उही हो ब्रोकर एकाउन्ट के कमिसन अनि त्यो के एउटै हो।
एउटै हो, तिर्नुपर्ने एउटै हो।
अनि हामीलाई के गर्नु चाहिँ के र अनि जस्तो गरेर नि त्यही कारोबार गर्ने हो।
त्यही भएर।
अनि उसले 20,000 हालेर कोडेर हालिदिने हो कोलेट्रल। अनि के हुन्छ र हामीलाई के मतलब होइन। हामी त के उसले कोटेर हालिदियो अनि हामीले त्यो गरेको 2-3 दिनमा तिर्नै पर्छ। अनि के अर्थ हुन्छ? केही फरक पर्दैन क्या हामीलाई।
कारोबार चाहिँ जहाँ अलिक
हो कि
हो हो हो।
कम्फोर्टेबल हुन्छ त्यहीँबाट गरे भइहाल्यो।
नहुनु त अनि कारोबार त मजाले मजाले हो।
कारोबार सुन्नु न, कारोबार जहाँबाट कम्फोर्टेबल हुन्छ त्यहाँबाट मेजर ट्रान्ज्याक्सन गरे भइहाल्यो। अनि अर्कोबाट यसो अक्जिलरी आइपिओ भर्ने, आइपिओ भर्ने, यस्तो यस्तो गर्ने, त्यस्तो त्यस्तो त चलाइरहे त भइहाल्यो नि।
एकदम विश्वास लाग्दिए भने हो। अँ,
त्यस्तो चाहिँ हुन्छ।
मलाई त
हो हो।
हो त हो।
अवश्य नै देश।
61 मलाई त 61 नम्बर ब्रोकर साह्रै राम्रो लाग्यो। 61 नम्बर ब्रोकर साह्रै राम्रो लाग्यो मलाई।
मलाई थाहा छैन, मलाई थाहा छैन त्यो। मलाई कुन राम्रो कुन नराम्रो थाहा छैन, मलाई थाहा
कसरी राम्रो लाग्यो सर?
अब चाहिँ नि देश बनाऊ
छैन।
मलाई अब सुविधा दिए, सुविधा पाएँ।
है, लोपारौँ चाहिँ नि।
तपाईँलाई के सुविधा दियो ल भन्नुहोस् त 61 नम्बरले?
जानु त 61 नम्बरमा जानुहोस्, कति सुविधा पाउनुहुन्छ।
नै त्यही त सोध्दैछु, भन्नुहोस् न के सुविधा दियो?
भनिदिनु तपाईँले पाएको सुविधा भनिदिनु न, के भयो र? मार्केटिङ गरे होइन, त्यो त आफूले भोगेको कुरा भन्दैन, के भयो?
त्यही त हो नि, आफूलाई मन लाग्यो जाने हो, नभए के थियो।
होइन, मैले त फेरि मार्केटिङ गरेको थिएँ नभन्नु होइन। 61 नम्बर ब्रोकर चाहिँ सधैँ चिनेको पनि होला मैले होइन, त्यो पनि होला, तपाईँहरूले त्यही भन्नुहुन्छ। अनि अर्को चाहिँ 61 नम्बर ब्रोकरले मलाई एकदम एक हप्तासम्म पनि उधारो दिन्छ भनेर भने नि नपत्याउनु होला।
हो, मेन कुरा त्यही हो, हामीलाई त्यति दिए खुसी हुने हो कि होइन,
उधार दिएर तपाईँको सेयर खातामा हालिदिन्छ कि नै?
अरू केही गर्नु पर्दैन।
ए मलाई त कस्तो कस्तो राम्रो छ, कहिलेकाहीँ 2 दिनमै खातामा पनि आउँछ।
हो, त्यो सेयर खातामा आए त ठिकै हो, नत्र उधारको पनि काम भएन।
ए 2 दिनमा त नभन्नु है सन्जी। ए 2 दिनमा भनेर त फेरि ब्रोकरकै बदनाम नगर्नु नि तपाईँले यार।
त्यो भए त झन् फाइदा भयो त उहाँलाई।
2 दिनमै आयो कसले हाल्यो भनेर पैसा दिइहाल्यो तपाईँलाई 2 दिनमा।
दुई दिनमै आएकै हो।
आज किनेको भोलि हालिदियो।
मैले अहिले
पर्सि आयो पर्सि।
ठ्याक्कै 2 दिन
पर्सि त
पर्सि त 3 दिन
पछि ठ्याक्कै आउँछ।
पर्सि त सबैको हालिदिन्छ।
भइहाल्यो त अनि।
पर्सि साझा भनेपछि 3 दिन भयो। 3 दिन भनेको तपाईँ 4 दिनमा बेच्ने हो के यार।
पर्सि त 3 दिन भइहाल्यो त, कसरी भयो?
त्यो त सबैको हालिदिन्छ।
त्यही त पर्सि भनेको 3 दिन भयो, 3 दिन भनेको 4 दिनमा बेच्ने भनेको त्यो एउटै हो। हेर्नु त्यो गफ नलाउनु नि यार उड्डेको सन्जुजी यार।
होइन,
ए उड्डे उड्डेको गुमराह गराउने होइन के यार। यो मार्केटमा आएर बुझेको मान्छेले अनि आएर अनि यो चाट्ने सोझा सोझा मान्छे तल बसेर सुनेका हुन्छन्।
मेरोमा त आज बेच्यो भने सुन्नु न, मेरोमा त आज बेच्यो भने बिल पनि बन्दैन, आज बिल पनि बन्दैन।
चाट्ने कुरा काम गर्ने होइन के यार।
आज बेच्यो भने बिलै बन्दैन मेरोमा त,
त्यही त अनि उड्डेको कुरा गर्नुहुन्न क्या यार।
अरे बिल बन्ने
जाने
बिल नै बन्दैन।
पनि त्यही हो के टी
सकेसम्म जानेको मान्छे बुझेको मान्छेले चाहिँ चाट्ने काम अनि यो तल बसेकोलाई गुमराह गर्ने काम गर्नुहुन्न के।
बिल पनि टी प्लस टु डेमै बन्छ के।
कहाँ कसले 2 दिनमा दियो त्यसै हेप्ने,
मेरोमा त आज बेचेको बिल नै आउँदैन क्या।
त्यही त उड्डे उड्डे कुरा गर्ने यार।
हावा कुरा गर्ने, ए त्यो डिसान्ने।
आज किनेको चाहिँ बिल आउँछ, बेचेको आज बेचेको आज आउँदै आउँदैन बिल नै, बिलसम्म नै आउँदैन।
कसैको पनि 3 दिनमा खाता आउँछ, 4 दिनमा बल्ल कारबार हुन्छ, यति हो,
T plus two,
त्यो तपाईँको
सिम्पल।
T plus two day हो sir.
व्यक्तिगतले दिएको होइन कि सिस्टमले दिएको हो, अनि कसरी आउँछ 2 दिन?
2 दिनको साझा अथवा 3 दिनकोमा आउँछ अनि 4 दिनमा बल्ल तपाईँले बेच्न मिल्छ, त्यति
T plus two day.
कुनै व्यक्तिगत खाता गोजाबाट ल ल भनेर दिने हो त, अनि सिस्टमले दिने हो, कसरी आउँछ 2 दिन?
हो। टी प्लस टू। उड्डे उड्डेको नाटक गरेर त्यो बेकारा मेरो जति मेरो के अरे।
हेप्ने डिसान्ने चाहिने नचिने कुरा कहाँ
Sir Sanju दाईको
अब देश बनाऊ,
त भएन।
आउँछ कि भइहाल्यो कि।
अब चाहिँ देश बनाऊ, मौद्रिक नीतिको।
अनि मेरो यहाँ ब्रोकर नजिक छ, मेरो आमाको छोरा हो, मेरो के अरे माइजूको नाति हो, यस्ता यस्ता भनेर हुन्न हेर्नु।
ठुलुवाको नाति हो, मामा काका पापा सबै भनेर कहाँ हुन्छ?
अब देश बनाऊ। अब
त्यस्ता त उड्डे उड्डे
अरे यार सरहरू
चाहिँ नि,
कुरा गर्न बेकार छ है यो।
छोड्नु के यार, छोड्नु, उहाँको आउँछ, छोडिदिनु भइहाल्यो।
अब चाहिँ नि देश बनाऊ।
चाहिने दिपु दादालाई त दिन्न तपाईँ त, हामी त को हो र?
यस्ता कुरा नगर्नु क्या यार। हावा।
अब चाहिँ नि देश
दिपु दादालाई
त्यही त
बनाऊ।
दिँदैन, हामी को हो र?
भने हावा कुरा गर्ने होइन क्या यार।
देश बनाऊ, मौद्रिक नीतिको चाहिँ नि समीक्षा गरौँ।
अरे आउँछ भने आउँछ, छोडिदिनु न, केटाको दुखाइ।
आयो 2 दिनमा आएर के गर्नु अब?
हामी चाहिँ नि अब चाहिँ कति दिनमा आयो?
अरू कुरा त्यस्तै हो सरहरू। यो भिजन लुम्बिनीको रिपोर्ट राम्रो आएको छ अरे, कसो हो?
हो, यतातिर जाउँ, यतातिर जाउँ। अब चाहिँ नि कसको खातामा
रिपोर्ट त राम्रै आएको छ सर।
अब बरु यता
कति दिनमा आउँछ,
अब
जाम, जता हावा चले त्यतै जाम, टक्क जाम कमाम।
कोल्याट्रल हालिदियो कि हाल्दैन त्यसमा हेरौँ।
त्यो छुट्टै कुरा हो।
रिपोर्ट राम्रो आएको छ, रेसिस्टेन्टमा छ क्रुक थियो खास।
भिजन लुम्बिनीतिर हावा चले भए उतै जाम, उतै कमाम होइन, सबै जाम कमाम, अझै माथि पुऱ्याम त्यसलाई, त्यो छुट्टै कुरा हो।
हो, छ्याङदीमा हल्ला चलेको छ भने छ्याङदीतिर जाउँ है।
ए के
जता हावा चल्छ
छ्याङदी त
छ्याङदीमा हल्ला चलेको छ भने
त्यतै जाने हो,
के भएर भिजन
छ्याङदीमा जाउँ।
हावा नचल्तिर जाने होइन।
लुम्बिनी 700 पुग्यो?
होइन, छ्याङदी हावा
हो,
जता जता हावा चल्छ।
चलिसकेको, पात झर्न मात्रै बाँकी छ।
नचल्ने जानु हुँदैन दाजु।
के भएर
हजुर।
त्यही रिपोर्ट राम्रो आएछ,
भिजन लुम्बिनी 700?
हजुर।
होइन, छ्याङदीमा हावा चलिसक्यो, पात झर्न बाँकी छ अब।
750 मा छ।
छ्याङदीमा हावा चलेको छ भने छ्याङदीमा जाउँ, अरू चाहिँ छ भने अरूतिर जाउँ।
पात झरेर के गर्नु दाजु? फल झर्नु पर्यो नि, फल पनि झर्नु।
किन क्या त्यो भिजन लुम्बिनी किन 750 पुग्यो भन्ने म पनि सोध्दैछु, किन पुगेको रहेछ भने बल्ल पो थाहा पाएँ। त्यसको रिपोर्ट राम्रो
त्यही रिपोर्ट राम्रो
युवा मानिस
आउँछ।
आएछ।
पनि त्यस्तै हुन्छ होला सन्जु दाई, don't worry.
त भने किन 750 पुग्यो भने म तिन छक परेको छु। भिजन लुम्बिनी अलिकति छक
रिपोर्ट
त्यो दाजु
छ।
रिपोर्ट राम्रो आएर।
साढे सात होइन दाजु, त्यो 15.5 दाजु।
बल्ल त्यही त हो नि, हाम्रो कमजोरी भनेको त्यही हो कि अब 750 देखियो, झ्याम्मा हानिन्छ
त्यो फिबोनाचीको
साढे
त्यहाँ।
6.0.618ले गर्दा पुगेको रे हौ दाजु।
त्यसरी 15.5 पुग्छ भन्ने हल्ला चलाएको छन् क्यारे।
0.618मा हो क्या दाजु। अब एक्सटेन्सन भएपछि चाहिँ 1.618तिर रे सर तपाईँको।
होइन, हाम्रो सन्जु दाइले बरु के हो भने यो ब्रोकरले मलाई आज हालिदियो भन्दा पनि यतातिर जाने क्या, यो किन यो पुग्दैछ यस्तो भन्ने जाने के। यो ब्रोकरले हालिदियो एक दिन अगाडि हाल्दा केही हुन्न क्या दाइ, नहालिदिने नि केही हुन्न, हालिदिने नि केही हुन्न। हेर्नु, त्योभन्दा नि केमा ट्रेन हावा चले हो त्यतातिर जानुहोस्।
राम्रो कुरा गऱ्यो भने त अहिले रुन्चे भन्न सुरु गर्छन्, किन गर्नु भनेर नगरे प्रश्न कुरो।
यो ब्रोकरको पैसाको पछि लाग्ने हो भने स्टप लस गरेर तिर्नै पर्ने बाध्यता हुने चाहिँ बरु नलिएकै जाति हो।
हो हो हो।
त्यही त काम छैन कि त्यो ब्रोकरको पछि लाग्ने चाहिँ होइन। ब्रोकरले त कमिसन लिइहाल्छ, जति घाटा बेची लिन्छ, नाफा बेची लिन्छ।
त्यो पछि तिन चार दिनमा फोन हत्ताउँछ, त्यो अलिअलि नाफा आएको नि त्यो स्टप लस गरेर त्यो तिर्नुपर्ने तिर्नु परिहाल्छ त्यो।
हेर्नु, त्यो कामै होइन ब्रोकरको त। ब्रोकर भने एजेन्ट हो यार।
अनि फोकटिया चलाएर दिएछ भने खुसी मान्ने के हार्ने।
त्यो छोड्नु न सरहरू, यो अब हाइड्रोमा करेक्सन आउँछ कि आउँदैन त्यो कुरा गरौँ न।
कहाँ छोड्छ अरे यार, तपाईँले नतिरे पनि, तपाईँले तिर्नु भएन भने नि 20% हानेर उसले कटाएर दिन्छ। तपाईँको हातै छैन त अनि तपाईँको हातमै छैन त अनि उसले काटेर दिन्छ अनि।
फेरि यतै आइयो हामी चाहिँ नि फेरि चाहिँ नि घुमिफिरी रुमझटार आइयो हेर्नुहोस् है।
अरे हाइड्रोको कुरा गरौँ कि करेक्सन आउँछ कि आउँदैन, आएपछि कति आउँछ त्यो कुरा गरौँ न।
अनि के हो त्यो हाइड्रोको अहिले के हो करेक्सन हुन्छ?
अब हामी धर्केहरूले धर्केर भन्ने हजुर। अब
ल सुन्नुहोस् न,
धर्के भन्दाखेरि अब सबैलाई थाहा भएकै कुरो हो।
यो हाइड्रोको करेक्सन हो प्रश्न सबैलाई भन्नुपर्दाखेरि यो करेक्सन आउनुपर्ने थियो हाइड्रोमा आयो।
उम्।
अब यस पछाडिको हाइड्रोमा फेरि करेक्सन कति आउँछ भनेर नसोध्नु, 20-50 पोइन्ट तलमाथि हुन सक्छ हाइड्रोमा, अझै पनि हुन सक्दैन भन्दिनँ म पनि।
कसले भन्यो करेक्सन हो भनेर हाइड्रोमा?
यो चाहिँ किन
दाइ, हाइड्रोमा कहाँ करेक्सन आएर दाइ? हाइड्रो साइडमा छ, त्यो साइडमा छ।
करेक्सन दिएर हाइड्रो माथि गइसक्यो। तपाईँ अहिले करेक्सन देख्दै हुनुहुन्छ कि
सन्जु दाइले भन्नुभयो है, सन्जु दाइले।
एकछिन कुरा त सुन्नु न।
तपाईँलाई फेरि कति चाहिएको हाइड्रोमा भन्नु त दाइ?
दाइ, हाइड्रोमा साइड वेज छ, करेक्सन छैन।
हाइड्रो करेक्सन सकेर हाइड्रो गुटुङटुङ माथि जाँदैछ, फेरि कुन करेक्सन चाहियो भन्नु
यो हाइड्रोको 50 पोइन्ट
एउटै लाइनमा छ त्यो दाइ।
सन्जु दाई?
होइन, प्राइस
त्यो हेर्नु, इन्डेक्स हेर्नु, त्यो एउटै लाइनमा चलिरह। त्यहाँबाट के डाउन गयो होइन नि, डाउन गर्नलाई एउटा फल एउटा हुनुपर्छ। त्यो गयो होइन दाइ, त्यो एउटै लाइनमा 10 20 10 50 यस्तैमा खेलिरह कि तल
हाइड्रो हाइड्रो यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् हाइड्रो,
हो, खेलिरहेछ।
आयो भने बल्ल तल आउँछ, होइन भने हुन्न दाइ।
यहाँ सुन्नुहोस्, तपाईँको विचारमा मेरो विचारलाई के हो भन्दाखेरि
सन्जु दाई, हाइड्रो करेक्सन आएर माथि गइसक्यो, कस्तो करेक्सन चाहियो तपाईँलाई फेरि सन्जु दाई?
पख्नु न त, पख्नु कुरै सुन्नुहुन्न यार तपाईँ। हाइड्रोको करेक्सन भनेको चाहिँ 50 पोइन्टको लगभगको हाराहारी करेक्सन आइसक्यो, अर्को धेरै आयो भने 50 पोइन्ट आउँछ भन्ने मेरो मान्यता।
पख्नुहोस् त, पख्नुहोस् त लु।
650सम्म चाहिँ आउन सक्छ भन्ने मेरो मान्यता।
ए, त्यो 50 15 20 पोइन्टको करेक्सन के हेर्नुहुन्छ हौ सन्जु दाई यार?
अनि सन्जय 50 20 अङ्कको करेक्सन हो र 3600 आउँछ भन्नु न, त्यो हो करेक्सन।
हो, अहिले चाहिँ पारा ल्यायो यो दाई, को दाई हो? रेकर्ड गरिहाल्नुपर्छ दाईको।
हो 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 हो,
ठिक छ,
अनि
त्यस्तो हो के भने हेर्नु, इन्डेक्स हेर्नु सन्जय, त्यसको त्यो जुन छ नि त्यो हेर्नु, त्यो त्यही छ लेखा कि 1 2 पोइन्ट 10 15मा त्यो हेर्नु, त्यो अलि डाउन हुनलाई त अलि डाउनै ड्याङ्ग दिनुपर्छ क्या, ड्याङ्ग त्यो छैन के,
3600सम्म चाहिँ बुझ्यो है लु।
हाइड्रोमा त्यत्रो तपाईँहरूले करेक्सन
त्यो माथि जाने ट्रेनमा छ।
हाइड्रोमा तपाईँहरूले खोजेका करेक्सन आउँदैन। तपाईँहरूलाई चाहियो होला हाइड्रोमा त्यो फाइनेन्समा जस्तो हजार हजार बिन्दुको अथवा 800 500 बिन्दुका खोज्नु भयो होला, त्यो भेटाउनु तर तपाईँहरूले सोध्दै नसोध्नु, धेरै सोध्दै नसोध्नु।
अरे दाइ, हजार होइन, 3600 भने 3800 36 भने 100 150 अङ्कको करेक्सन हो। त्यो आउन पनि सक्छ, नआउन पनि सक्छ।
तपाईँको 50 बिन्दुको एउटा करेक्सन आउला, त्योभन्दा आयो भने चाहिँ त्यसको देखा जाएगा गरौँला, नभए मेरो हाइड्रो चाहिँ एक हप्तामा
तर हाइड्रोमा करेक्सन आयो भने चाहिँ नेप्से उठ्नलाई गाह्रो हुन्छ है।
अरे
अनि हाइड्रोमा
त्यसमा त
सन्जु दाइ, त्यो
एक
तलै जान्छ नि भाइ।
10 20 त एउटै दिनमा आउँछ के, 10 20को करेक्सन त इन्टरडेमै आउँछ।
अनि त्यस्ता करेक्सन त जहिले पनि आउँछ क्या, तर यो हाइड्रोको इन्डेक्सको करेक्सन चाहिँ अब आयो भने त्यति आउला, धेरै आयो भने 50 बिन्दुको मलाई लाग्छ। त्यस पछाडि हाइड्रोको इन्डेक्स यति करेक्सन आउन एक हप्ता लगाउँछ, फेरि यति याद गर्नुहोस् है, एक दिन त्यहाँ आयो भन्दैमा हुँदैन, फेरि अर्को दिन बढेर फेरि त्यहीँ पुग्न सक्छ, फेरि अर्को दिन घटेर त्यहीँ पुग्न सक्छ, एक हप्ता यस्तै गर्ला। त्यस पछाडि पनि यो तल आयो भने चाहिँ विचार गर्नुपर्छ, नभए भने हाइड्रोको इन्डेक्समा करेक्सन आयो भने तपाईँ हामीले सोचेको त्यो मार्केट 3000 3200 पुग्नेवाला छैन, प्रष्टै कुरो भनिदिन्छु म। हाइड्रोको यति धेरै सिस्टम भइसकेको
अभियसली नि, त्यो त एकदमै माथि मार्केट जानको लागि कि हाइड्रो चल्नै पर्छ कि ब्याङ्किङ चल्नै पर्छ।
दाइ 3000 बत्ती सुन्नु सुन्नु सन्जु दाइ, 3000 3200 त हाइड्रो बढेर पनि आउँदैन, बैङ्क बढ्नै पर्छ। बैङ्क नबढे यही ताल रहने हो। त्यो 3000 पनि नसोच है, बैङ्क नबढे।
छोडिदिनुहोस्, छोड्नुहोस्, छोड्नुहोस्, तपाईँका यी फिलोसफी घाममा सुकाइदिन्छु म चाहिँ, घाममै सुकाइदिन्छु।
किन सुकाइदिन्छु भने अघिल्लोचोटि यो के अरे के अरे उसले बैङ्कले 3200 पुऱ्याएको होइन। अघिल्लोचोटि भने 5-3 वर्ष अगाडि, 4 वर्ष अगाडि।
कसरी होइन दा यार, बैङ्क बढेर बढे होइन, 3200 पुग्यो होइन।
त्यो अलिअलि बढ्छ, अलिअलि बढ्छ, अलिअलि बढ्छ।
एकचोटि हेर्नु न बैङ्क। हौ तर बैङ्क 17 कि 1800 कति पुगेको थियो?
त्यो छोड्नुहोस् कुरो छोड्नुहोस्। यो छोड्नुहोस् न, त्यो अलिअलि बढ्नु त जे पनि बढ्छ, जे पनि बढ्छ, बैङ्क मात्रै बढ्दैन।
बैङ्क नबढिकन केही हुनेवाला छैन। 2800 पुगाएर देखाउनु न बैङ्क नबढे।
सन्जय दाई तपाईँ किन
होइन, तपाईँ अब फेरि तपाईँ लाग्छ अब यसो हुन्छ।
सन्जय दाई तपाईँ किन पेनिक भयो?
अनि तपाईँको चाहिँ के हुन्छ भने बैङ्क मात्रै बढ्दैन, संसार बढ्छ त्यतिखेर। त्यो अलिअलि त जे पनि बढ्छ, माथि जान्छ, जे पनि बढ्छ है।
ओ सबै बढ्नु पर्यो कि हाइड्रो फाइनेन्स डे बढेर तपाईँ 3000 सम्म नहेर्नु भने के।
कुकुर पनि बढ्छ, बिरालो पनि बढ्छ, कुकुर बिरालो सबै बढ्छ। त्यो बढ्दाखेरि केही पनि ठुलो कुरो होइन। यो त्यो बढ्यो भन्दैमा आत्तिनु पर्दैन। हाइड्रोको इन्डेक्स तपाईँको अहिलेको कमसेकम 4000 बराबर, अघिल्लोको 3200 भने 4000को यतिखेर बराबर हो। त्यतिखेर चाहिँ 4000को इन्डेक्स पुग्नु पर्दाखेरि हाइड्रो इन्डेक्स नबढिकन तपाईँहरूले चाहिँ म मार्केटमा, सेयर मार्केटमा पैसा कमाउँछु भनेर बस्नु भएको छ भने चाहिँ त्यो
सन्जी, के भने 3770 डाउन गरेन भने नि हाइड्रोले अनि बुलिसै हो कि 3770 हेर्नु।
सरहरू।
तर
सरहरू, दिपु दादाको कुरा अनुसार
त्यो डाउन गर्यो भने तल्लो हो, होइन भने अनि अपै हो कि।
नै त्यसमा 10-20 पोइन्ट अझै तलमाथि हुनसक्छ, के फरक पर्दैन।
दिपु दादाको कुरा अनुसार यो तपाईँको 3000सम्म यो झन्टङ झन्टुङ चलेरै लाने अरे तपाईँको मिड क्यापहरू। मिड क्यापहरू चलेर चाहिँ 3000सम्म लाने अरे। त्यसपछि 3000 र 3200 कटेपछि बल्ल हाई क्याप चल्ने अरे भन्ने कुरो चाहिँ दिपु दादाको मुखार बिन्दुबाट आएको छ सुने अनुसार। 3200सम्म पनि यो ब्याङ्कहरू अझै गाह्रो हुन्छ अरे, मिड क्यापै चलेर बत्तिस मतलब 3000 3100 जाने, त्यसपछि बल्ल त्यहाँ माथिको पुलमा चाहिँ ब्याङ्कहरू चलेर लाने
अरू केही भन्दिनँ मैले।
यस्तो साथी हो, के हो भने
अरे।
अरू केही भन्दिनँ, छोड्नुहोस्।
चाहे दिपेन दाई बोलुन् चाहे भगवान बोलुन्, हामीले बोली कसैको बोलीतिर जान हुन्न। हामीले इन्डेक्सको, हामीलाई त इन्डेक्सले देखाउँछ नि कहाँ मुभ आह, कहाँ पैसा गयो भन्ने हामीलाई इन्डेक्सले देखाउँछ।
अहिलेको तपाईँहरूले सिधै भन्दैछु,
कोही दिपु पनि चाहिन्न हामीलाई, केही चाहिन्न, हाम्रो छ नि त इन्डेक्स भन्ने छ कि नै।
यहाँ सुन्नुहोस् क्यामरुनजी, यहाँ
त्यो भएपछि त्यो अरू अरूको बोलीतिर लाउने होइन, आफ्नो आफ्नो रणनीति गर्ने हो। जहाँ चलेछ जहाँ पैसा गयो देखाउँछ त्यो इन्डेक्सले, त्यहीतिर लाग्ने हेर्नु, अरू केही काम छैन अरू।
अब एउटा कुरो तपाईँहरूलाई चाहिँ म प्रश्न के भनिदिन्छु भने नि, हाइड्रोको इन्डेक्स 4500को हाराहारी पुगेन भने मार्केट 3200 टेक्नेवाला छैन। प्रष्टै कुरो, प्रष्टै कुरो यति बुझिराख्नु।
सन्जु दाई, सन्जु दाई, हाइड्रो 5000 पुग्यो भने 3200 पुग्दैन है, म लेखेर राखिदिन्छु।
के खाइसक्यो आफूले त 3200 लागेर।
अनि त्यस पछाडि तपाईँलाई यहाँ सुन्नु,
कप केक कप केक खानुभएको हो राजन सर? कप केक खानुभयो कि बटुके केक खानुभएको भन्नुहोस्
सन्जय दाई
अनि
तपाईँ चाहिँ।
तपाईँ यसो चिसो पानी अथवा तातो पानी केही छ भने खानु है।
किन
ए यस्ता केक सेक डबल केक तपाईँलाई खुवाउँछन्, अब तपाईँले खानै सक्नुहुन्न भने त
खाएर बोल्नु होइन, पानी खाएर बोल्नु।
दाजु, आज भ्यालेन्टाइन डेमा केक खाएर घाँटी सुके जस्तो छ सन्जु दाइ, घाँटी सुके जस्तो छ।
के गर्ने र, दुनियाँ खुवाउँछन्।
एकपल्ट पानी खानु न दाजु, तातो पानी।
सानो आयो आवाज, सानो आयो।
आयो,
होइन, आवाज
सन्जु दाई, तपाईँ तपाईँ ल
सानो आयो क्या, आवाज सानो आयो, सानो आयो।
आवाज एकदम एकदम राम्रो आएको छ।
लेखेर राख्नु, हाइड्रो 5000 पुग्यो भने 3200 पुग्दैन है नेप्से। अरू पनि बढ्ने, ब्याङ्कहरू पनि बढ्नै पर्छ है।
त्यो त ग्यारेन्टी, त्यो त ग्यारेन्टी नै छ। कसले बोले हो ग्यारेन्टी कुरो बोल्नुभयो सरले, त्यो त ग्यारेन्टी।
त्यो लेखेर राख्नु है मैले भने सन्जु दाई।
त्यो त म नि पत्याउँछु।
उहाँले भनेको ठिक हो, ठिक हो, ठिक।
त्यो सबैको त ठेक्का लिँदिनँ मैले, तर के अरे तपाईँको मार्केटमा अघिल्लोको बुलमा पनि हेर्नुहोस् अथवा त्योभन्दा अगाडिको फेरि अर्को सेक्टरले गरेको छ त्यस्ता लिड।
अनि सन्जु दाई यार, तपाईँ कस्तो बिके यार, एउटा फाइनेन्स हाइड्रो पुगेर नेप्से 4000 5000 पुग्छ भन्ने सपना हेरेर हुन्छ त?
फाइनेन्स भनेको तपाईँलाई के भन्दैछु, फाइनेन्स भनेको छैन, फाइनेन्स लो क्याप हो। फाइनेन्स ओभरअल सबै त्यो धेरै पनि छैनन्, 13-14वटा फाइनेन्स, ती सबै लो क्याप हो।
एनएफएस सबैभन्दा लो क्याप हो है, फाइनेन्समा एनएफएस चाहिँ लो क्याप हो है।
तपाईँको एउटा फाइनेन्स त्यो भित्रको हाई क्याप भन्छन्, त्यो पनि लो क्यापै हो। फाइनेन्स पनि लो क्याप हो।
Hello hello
फाइनेन्सले मार्केटलाई केही कन्ट्रिब्युसन गर्दैन,
hello
त्यो लो
मार्केटको इन्डेक्स
hello.
क्यापले कतिको।
के पनि गर्दैन।
मैले त यो त 3200को सिम्टम देखेँ सरहरू, कुरो के हो?
हो, मैले ठ्याक्कै त्यही भन्न खोजेको थिएँ है, मलाई पनि मनमा त्यही लागेको थियो। त्यसपछि त्यो सान्त्वना दिन नाच्यो नाच्यो है, धैर्य धैर्य धैर्य, हलो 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 हलो, नाच्यो है नाच्यो, केही हुन्न कनेक्सन भन्दै खेल्दै आफू उम्किँदै गरे जस्तो याद
यो त मैले ठ्याक्कै त्यस्तो सिम्टम देखेँ तपाईँहरूले देख्दा त।
म त ढलिसकेँ त, म त ढलिसकेँ राजन सर, म ढलिसकेँ।
आयो है मलाई।
बत्ती पनि त्यही गर्थे, कित्ता गर्दैन भन्दै त्यही मात्रै हो त्यो शान्ति दिने बेकार हो।
अहिले पनि त्यस्तै त्यस्तै, अहिले पनि त्यस्तै त्यस्तै, अहिले पनि त्यस्तै त्यस्तै सिम्टम आइरहेछ।
उम्, गरिरहनु हो।
अब के हो कुरो?
यो हाम्रो एलेक्सजीको मुखार बिन्दुबाट जस्तो।
त्यो गर्नुहुन्न। अब चाहिँ बढ्ने भनेको।
82 ब्याङ्किङको इन्डेक्स पुगेन।
चित्त त बढ्दैन, चित्त बढ्दैन।
ओ सन्जु दाजु, सत्र 1782 ब्याङ्किङको इन्डेक्स कटेन भनेदेखि नेप्से 3232लाई चाहिँ टपेर जान गाह्रो हुन्छ।
3200 छोड्नु सर, तिन हजार 3000 पुग्दैन, 1700 नघटे 32 टाढा कुरा हो।
ल, 1782 ब्याङ्किङ इन्डेक्स हुन्छ भनेदेखि चाहिँ अब कति जान्छ माथि, त्यसपछिको चाहिँ म ठेक्का लिन्न। 3232 कट्न चाहिँ 1782लाई ब्रेक गर्नुपर्छ ब्याङ्किङ इन्डेक्सले। हावा भएर सन्जय दाजु पनि यार बुढो मान्छे भएर पनि
हो। अब
होइन, त्यो त
बजार त
केटाकेटीले भेप्छ।
मैले के बोलेको छैन ए बाबा।
ठिकै ठिकै 4500 सम्म पुगिसक्यो सरहरू।
यहाँबाट ब्याङ्किङ इन्डेक्स, यहाँबाट ब्याङ्किङ इन्डेक्स 200 पोइन्ट ब्याङ्किङ इन्डेक्स बढाउने यत्रो विधि आत्ति नै पर्दैन नि, त्यसै पनि बढिहाल्छ नि त्यो। तपाईँले भन्यो 1782 1800 त्यतिमा ब्याङ्किङ इन्डेक्स भए पुग्यो तपाईँहरूलाई, त्यति भए पुग्यो, त्यति भए
त्यति भएपछि चाहिँ
ए
पुग्यो 1800 भए पुग्यो।
3200 टेक्छ अनि भने के 3200 ब्रेक गर्नलाई पुग्छ।
सन्जय दाई, सन्जय दाई, यो दुनियाँभरि किन टेन्सन लिनुहुन्छ यार? आफ्नो जिन्दगी इन्डेक्स इन्डेक्स केही छैन, आफ्नो के छ यो 3200 कटे के 3200 हाम्रो जीवनभरि 3200 कटेन भने हामीले के लेनदेन यार?
सन्जु भाइ, तेह्र सयको 1300, सुन्नु सुन्नु।
हामी त कमाउने सम्पत्ति यार। तपाईँले क्षेत्र लगानी गरेको क्षेत्रमा कमाउनु यार, छोडिदिनु के 3200 पछि मलाई
अनि अनि छोड्नु न त, के चाहियो 3200
भिडौँ भिडौँ
बाल मतलब यार
चाहिएको यार।
भिडौँ भिडौँ, वान एन्ड वान भिडौँ न सरहरू, एक एकजना भिडौँ, एक एकजना भिडौँ न।
3200 यार, के यार 3200 2500 यार। मलाई त बल्ल हेर 3200, म त 3200 हेर्न छोडेँ हेर्नु। आफूले लगानी गरेकोले कमाउनु पर्यो, 3 दिन 5 दिन एक महिना 2 महिना 5 महिना जति हाले कमाउनु पर्यो।
लोपार्नु
दिमाग त्यसैमा लाउनु। यो 3200 3700 यो सरकार यो छोडिदिनु, यो यस्ता आइरहन्छन् फन्डाहरू, यो कामै होइन के बेकारको यो।
क्यामरुनजी यसो हो क्या, खास कुरो के हो भन्दाखेरि उहाँले भनिहाल्नुभयो, तपाईँले भनिहाल्नुभयो क्यामरुनजी, यो के हो भन्दाखेरि
लोपारम लोपारम, पालै पालोहरू लोपारम चाहिँ नि, सबलाई लोपारम।
यसो हो क्या कामरुनजी, यो चाहिँ हामीले ग्राहक खोजेको हो क्या। ग्राहक नभइकन तपाईँले बजारमा सामान कसरी बिक्री गर्नुहुन्छ यार? यो त ग्राहक खोजिरहेको छौँ त। ग्राहक खोज्नलाई
अँ हो, त्यसो भन्नुहोस् बरु मैले मान्छु। तर चाहिँ यो फन्डा मात्रै 3200 फन्डा बेकारको के।
ग्राहक त खोज्नै खोज्ने यस्तो नभन्नुहोस् न। ग्राहक खोज्न पनि नदिने यस्तो पनि हुन्छ कहीँ? तपाईँ एउटा पसल खोलिराख्नु भएको छ भने ग्राहक खोज्दै नआइज, ग्राहक खोज्दै नखोज, तेरोमा आफै आयो भने आयो ग्राहक, नआउन
उम्।
सन्जु भाइ, ग्राहक खोज्न गाह्रो छ नि, ग्राहक खोज्न गाह्रो छ नि आजभोलि।
पनि सक्छ तेरोमा ग्राहक, त्यस्तो भएन नि त। ग्राहक त खोज्नु पर्यो त।
या त म यो स्क्रिप्ट 2000 पुगाएर देखाउँछु भनेर पुगाइदिनु पर्यो, अनि ग्राहक आउँछ, नत्र आउँदैन।
आफै।
त्यो भन्नाले हामी क्लब
सक्नुहुन्छ?
कि चाहिँ नि
हाउसकैले यो सेयर बजार चलायौँ त्यसो भने नि, क्लब चलायौँ सबै यहीँ गरे हामी। त्यसो भने 600 जनाले हामीले सेयर बजार चलायौँ, ग्राहक पनि यहीँबाट खोज्छौँ, बेच्छौँ पनि यहीँबाट, सबै यहीँ छ त्यसो भने।
हो हो कि चाहिँ नि
सन्जु
तपाईँहरू भने चाहिँ हो।
बजारलाई चाहिँ नि हल्ट गराइदिनु पर्यो, हल्ट।
दाई एउटा,
यो क्लब हाउस
कि चाहिँ नि हल्ट
सन्जु दाई एउटा
नहुँदै फेरि
गराइदिनु।
ब्याङ्क खोज्नु, सुन्नु सुन्नु, एउटा ब्याङ्क खोज्नु, 3 दिन सर्किट हानिदिनु, ग्राहक आफै आउँछन्।
3200 पुगेको कि मार्केट यार। 3200 त यो क्लब हाउस स्थापना नहुँदै मार्केट 3200 पुगेको, यो जान्नु फेरि।
त्यतिखेर ग्राहक त तपाईँको अनलाइन सिस्टम थिएन नि त, त्यो व्यवसायमा
अब अब भन्नुहोस्, अब भन्नुहोस्, अब
सन्जु दाई, तपाईँलाई ग्राहक
अनलाइन सिस्टम छ।
हाम्रो बजार चाहिँ नि,
चाहिएपछि एउटा ब्याङ्क लिनु, 3 दिन सर्किट हनाइदिनु, चौथो दिन आफै ग्राहक आउँछन्।
हो अब भन्नुहोस् हाम्रो बजारमा चाहिँ नि कहिले हल्ट हुन्छ सर?
हो, सही कुरा गर्नु, अहिले बल्ल सही कुरा गर्नु तपाईँले। अब तपाईँको एउटा ब्याङ्क तपाईँले आफैले 3 दिन सर्किट हान्नु, त्यो म पनि जान्छु, त्यहीँ झुमिन जान्छु।
हाम्रो
यहाँ सुन्नु, पहिला पहिला ग्राहक
तपाईँसँग ल्यागत हुन पर्यो त्यो 3 दिन सर्किट हान्ने क्षमता हुन
हो, तर
ग्राहक खोज्नै पर्छ
पर्यो। त्यो
अँ,
गाउँभरिमा, गाउँभरिमा एउटा पसल।
ल्यागत भएपछि त्यहीँ हामी जान्छौँ। हो, त्यसरी बुझ्नु कि सिम्पल बुझ्नु यार।
हो, तर
यसो हो क्या, पहिला पहिला
यसरी
क्लब
गाउँभरिमा एउटा
बुझ्ने हो क्या सेयर बजारलाई।
क्लब हाउस चाहिँ कहिले आएको थियो है?
पसल हुन्थ्यो।
3200 भन्दा अगाडि नै क्लब हाउस आइसकेको थियो है। तपाईँ हामी चाहिँ नआएको होला।
अनि तपाईँको सबभन्दा सबभन्दा पहिला तपाईँहरूको गाउँभरिमा एउटा पसल हुन्थ्यो, त्यहाँ ग्राहक खोज्नु पाइन्थ्यो।
आयो होला क्लब हाउस भनेको हाम्रो नेपालमा त पछि आयो होला 3200 हुँदा त क्लब हाउस छुट्टै हो।
पछि पत्रकार।
तर चाहिँ हाम्रो नेपालमा चाहिँ हो त्यो सेयर बजार उ भएपछि बल्ल अनि अलिक एक्टिभेट, अझै हामी नेपालीहरूलाई एक्टिभेट भएको भनेको त्यतिखेरबाट हो कि। त्यसरी बुझ्नु क्लब हाउस त अब।
कतिखेर होला?
ए भने पछाडि 1100को मार्केट चाहिँ 1800 पुग्दाखेरि चाहिँ त्यो न्युजले होइन कि आफै पुगेको, अनि त्यसपछि 3200 चाहिँ 2200बाट 3200 चाहिँ क्लब के अरे यो नेट आएको भएर पुगेको हो।
ए साथीहरू,
कुरो।
हो दाइ, हो।
अब
होइन होइन, त्यस्तो होइन यार कुरो यार। तर यति सामाजिक सञ्जाल यस्तो थिएन, पहिला पेपरबाट हुन्थ्यो।
अनि के हो त कुरो?
अब तपाईँले अब जानी जानी बुझ बुझाएर कुरा गर्ने हो नि, अथवा मैले सक्दिनँ हेर्नु, निदाएको मान्छेलाई गर्न सकिन्छ, उठाउन सकिन्छ।
फेरि पछाडि आइयो कि घुमी फेरि रुम्जाटार आइयो चाहिँ नि। अब त्यति नलौ के थियो कसो थियो
त्यस्ता कुरा नगर छोडिदिनु न, अब
यस्तो हो नि,
कसो थियो भनेर
समग्रमा बुझ्नु न तपाईँले। अब सब बुझी बुझी नबुझाए जस्तो नगर्नु के,
चाहिँ नि
एकछिन है सरहरू,
त्यस्ता कुरा
विज्ञापन गर्ने नआउँ
म्यामहरू एकछिन है।
गर्ने होइन के।
है।
यो तपाईँहरूले नेप्से भन्दा पनि आफ्नो स्टक, आफ्नो सेक्टरहरूको मोमेन्ट हेर्नु न, त्यतातिर फोकस गर्नुहोस् क्या। तपाईँ नेप्से नहेर्नुहोस्।
हो, त्यति नै हो।
त्यो तपाईँको चाहिँ के छ त्यो मेन कुरा चाहिँ आफूले बोकेको सेक्टर अथवा चाहिँ अब जान थालेको सेक्टरहरूतिर फोकस गरेर चाहिँ हेर्नुहोस् क्या। त्यो अब पुरै तपाईँले नेप्से बोक्ने होइन, नेप्सेतिर धेरै फोकस नहुनुहोस् तपाईँ।
तपाईँहरू।
हो हो
हो, हल्ट बजारलाई चाहिँ सकेसम्म
त्यति हो हेर्नु।
हो।
आफ्नो स्टकलाई चाहिँ हल्ट गराउँ है सर, हल्ट चाहिँ नि।
अनि अर्को कुरा पनि पत्ता के लगाइराख्नुहोस् भने नि, यसो पुरानो धोती फाटेको अथवा कुर्ता फाटेको अथवा भोटो फाटेका मान्छेहरूले किन त्यो सेक्टर बोकेर गफ गरिरहेछन् भन्ने पनि विचार गरिराख्नु।
बेच्न नसकेर।
कुरा बुझे?
केही भएन, कोही धोती फाट्या जे भयो नि त्यो बुझ्ने, आफ्नो आफ्नो हिसाब आफैले बोक्ने हो।
कुरा बुझे?
धोती फाटे नि फाट्यो, कुर्ता फाटे नि फाटोस्, पेन्टी फाटे नि फाटोस्। हो, तपाईँले सेयर गरेको कुरा हामीलाई थाहा हुन्छ, तपाईँको नगरेको कुरा हामीलाई केही थाहा हुन्न के सन्जी, बुझ्नु कि नै?
त्यही त भन्दैछु अब हामी त 50 मिलियन।
त्यो कुरा गर्न बेकार छ क्या। त्यस्तो कुरा भन्दा नि तपाईँले सेयर गरेर हो मैले घाटा लायो भनेर वास्तविक कुरा भन्नु हो भने थाहा हुने हो। कमाएर मैले कमाएँ भनेर तपाईँले भने थाहा हुने हो, गुमाएँ भने भने थाहा हुने हो। नै त यो कट्टु फाटो कि यो पेन्टी फाटो कि त्यस्तो केही थाहा मतलब हुन्न के सन्जी। भने थाहा हुने हो। यो सामाजिक सञ्जाल हो भन्नु होइन भने त्यो अर्का गएर कुरा गरेर अर्थै छैन कि। बरु सिकाउनुहोस्, मैले यसरी कमाएँ, मैले यसरी गुमाएँ भने नि हो, कमाएको नि सिकाउनुहोस्, गुमाएको नि मैले यस्तो यस्तो गल्ती गरेँ, मैले गुमाएँ, मैले यस्तो यस्तो राम्रो गरेँ, मैले सिकेँ, मैले कमाएँ, यसरी कमाएँ भन्नु हामीलाई नि शिक्षा हुन्छ। यस्तो यस्तो नलेज कुरा गर्नु के अरे, यो अरू कुरा गरेर अर्थै छैन के। अब कट्टु फाट्यो नि, अब पेन्टी फाट्यो नि, त्यो त थाहा छ त, सबैले गुमाछन् कमाछन्, त्यो छुट्टै कुरा हो।
ए चाहिँ यो तिनचोटि भइसक्यो कि दाजु, तिनचोटि भइसक्यो यो कुरो चाहिँ
सरहरू, यो वेट गफ नगरौँ, तल बस्ने मजाले सुनेर बस्नु भएको छ।
अब चाहिँ नि यो कुरो तिनचोटि भइसक्यो।
कतिपय कुराहरू विदेशमा बस्ने ठेट नबसेर बस्नु भएको छ, उहाँहरूले चाहिँ नयाँ नयाँ कुराहरू सुन्न चाहनुहुन्छ।
हो हो।
हेर्नु, यो खाइ नपाई छाला टोपी लागेको कुरा गरेर काम छैन।
कतातिर सिफ्ट हुँदैछ बजारमा चाहिँ नि, पैसो कतातिर जाँदैछ, कतातिर चाहिँ नि अब हामी जस्तो चाहिँ नि ग्राहकहरूले बोक्न बाध्य छन्, यतातिर यसो चाहिँ नि विश्लेषणात्मक चाहिँ नि दृष्टिकोणहरू चाहिँ नि प्रदान गर्नुहोस् कि सरहरू। यो चाहिँ नि आज चाहिँ नि भ्यालेन्टाइन ड्याङको दिनमा चाहिँ तपाईँहरू चाहिँ तथा नाम चाहिँ शब्दहरू प्रयोग नगरौँ है। त्यसरी चाहिँ नि अब तपाईँलाई के लागेको छ त्यतिर जाउँ।
कुन दिन चाहिँ
होइन, मैले ल ल ल पख्नु पख्नु यसैमा एउटा पख्नु, यसैमा अब कुरा त्यसरी नै गर्नुपर्छ क्या हामीले।
अल्टो गरौँ अल्टो है, आइतबार अल्टो गरौँ।
हो
आफ्नो अब्जर्भेसन्सहरू without any modification, without any malintention हामीले यहाँ भन्ने हो।
हो।
जस्तो मैले विगत एक हप्तामा चाहिँ, एक हप्ता दुई हप्तादेखि चाहिँ पैसाहरू चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा गएको देखाएको छु। त्यो भएर इन्भेस्टमेन्ट सेक्टरमा कहिले कुनै स्क्रिप्ट बढ्छ, कहिले कुनै स्क्रिप्ट वात्तै बढ्छ। अब हिजो त्यो के निफ्रा र ऊ निफ्रा बढ्यो, एचआइडिसिएल बढ्यो, अनि त्यो एनआरएन बढ्यो, अनि सिएचडिसी बढ्यो होइन। अस्ति नै कहिले एक दिन हात्ती बढाएको थियो होइन। हो त्यस्तो त्यस्तो चाहिँ अब फेरि भोल्युमसहित बढाएको छन् यिनीहरू भनेको भोल्युमसहित रुपी भ्यालु ट्रान्ज्याक्सनसहित त्यो टप 10 लिस्टमा यिनीहरूका नाम होलान् क्या, पक्कै होलान्। मैले त बिर्सेँ, मैले एक फेरि हेर्ने हो, पक्कै होलान् यति यिनीहरू सबै भोल्युमसहितकै हुन्। यो खालि 10 किताले बढाएको, लास्ट मोमेन्टमा लगेर सर्किट लगाएको त्यस्तो खाले स्क्रिप्टहरू होइन नि, होइनन्। अनि त्यहाँ गएको भोल्युम चाहिँ अर्ग्यानिक हो कि भन्नेसम्म चाहिँ त्यतिसम्म चाहिँ मैले चाहिँ प्रोजेक्सन, मेरो दिमागले इन्टरनल प्रोजेक्सन पर्ह्याप्स अर्ग्यानिक हो कि, किन भन्दा the same thing happen in the previous कोरोनाको बुलमा पनि के भएको थियो भने अब त्यस्तै त्यस्तै अब हामी सबै ब्याङ्क बढ्छ कि बढ्छ भनेर बस्ने, अनि लिड गरिरहेछ उता चाहिँ ऊ एनटिसी किने पनि बढाएछ, सिआइटी किने पनि बढाएछ, एनएलआइसी किने पनि बढाएछ, एचडिएल किने पनि बढाएछ। बढ्या चाहिँ तिनीहरू मात्रै छन् होइन, बढ्या तिनीहरू मात्रै छन्। हामी चाहिँ ब्याङ्क बढ्छ भनेर चाहिँ ब्याङ्क कुरेछ बसेछ। ब्याङ्क नि नबढे होइन, बढे। मैले 270मा किनेको नेपाल ब्याङ्क 349 सयमा बेचे हो त्यो बेला, मसँग 40,000 किता थियो, मैले त्यो बेचे हो। अब त्यो ब्याङ्कमा त्यति नाफा खा हो। अब त्यस्तो त्यति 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 नाफा चाहिँ अब अरू त्यही, जब कि मैले एनआरआइसीमा त्योभन्दा बढी त मलाई एनआरआइसीमा एनआरआइसी 750, 800, 1000, 1200 यस्तोमा किन्दै गएको थिएँ, बेचे पनि होला बिचमा भनौँ न 1200मा सबै किनेपछि 1600-1700 पुगेपछि बेचियो पनि, बेचे पनि 1000, 2000, 3000 कति किताब बेचेँ होला पनि। अनि त्यो बेचेपछि अनि फेरि त भोलि पनि बढाएको छ, अनि भोलि पनि किन्न मन लाग्ने क्या फेरि। अब बेच्यो भोलि पनि बढाएको छ, अब के गर्ने? एनआरआइसी त्यस्तै, शिवम त्यस्तै। त्यो बेलामा अब कौन सा ब्याङ्कले चाहिँ त्यस्तो चाहिँ टेवा दिएको थियो त भने अब भएको कुरो त भन्नु पर्यो नि, भएको कुरो भन्नु पर्यो। कुन ब्याङ्कमा सुपर बुल आयो, राजा ब्याङ्कमा सुपर बुल आयो, एभरेस्ट ब्याङ्कमा आयो, बढ्न त बढे, मैले बढेन भनेको छैन, बढे। मैले किनेको त्यो सानिमा ब्याङ्क पनि बढेको थियो, 565 पुगेको थियो, तर मलाई चाहिँ बेचिनँ मैले। 17% बोनस सेयर खाएर त्यसपछि भोलिपल्ट फिनिस गरेँ। अब त्यो बेलाका कुरा क्या एकादश। त्यो भएर हामीले एउटा जुन प्रि अकुपाइड माइन्ड छ नि, ब्याङ्क नै बढ्छ, ब्याङ्क नै बढ्छ, ब्याङ्क नै बढ्छ भन्ने त्यो एउटा चाहिँ प्रिअकुपेसन हामीलाई प्रिय हो। कुनै दिन त्यो भन्ने अवस्था थियो, तर हामीले यो ब्याङ्क नै बढ्छ भन्नलाई पहिलाको अवस्था र अहिलेको ब्याङ्कको अवस्थालाई दाँज्न सक्नुपर्छ क्या। हामीले ब्याङ्क नै पहिला बढ्थ्यो त बढ्थ्यो, अब पहिला सबैले त बोनस सेयर दिएको थियो, अहिले कतिले दिए बोनस सेयर? त्यो हेर्नुभयो कहिले? अहिले कतिले दिए? मैले भनेकाले मात्रै दिए, डाइरेक्ट भनिदिन्छु म।
अँ दाइ, अँ अँ अँ।
राजा र प्रधानमन्त्री गृहमन्त्रीले मात्रै दिए, अरूका ती झारहरू त के मतलब, तिनले मात्रै दिए। भएको कुरो त हो हो भन्नु पर्यो नि, भएको कुरो हो भन्नु परेन। के हो तपाईँहरू हो भनेर ताली साली बजाउनुहोस्।
हो दाइ, हो।
हामी पनि भाषण गर्छौँ मञ्चमा, यतिको भाषण गरेर कति ताली आइसक्थ्यो। के हो कुरा तपाईँहरू?
होइन, अहिलेको हाम्रो नेपालको सेयर बजारमा दाइ बोनस र अनि त्यो क्यास दिएकाको त पुरै डाउन डाउन टेन, मनै पराउन्नन्, केही नि मन पराउन्न यिनीहरू खै कुन्नी।
अँ नदिएकाको खुब बढाएछ त्यो कुमारी टुमारीको के भएको छ नि, कुमारी टुमारीको के भएको छ ल भन्नु।
होइन कि दाइ, बोनस र ऊ दिएको मान्छे कहाँ कहाँ बढे हेर ल भन्नु त। बोनस दिएको नि बढे
त्यो
बढाएको छैन,
होइन, के अरे
कुमारी टुमारी बल्कमा
बढाएको छैन,
ऊ दिएको नि बढेकै
उठाउनु
बढाएको छैन नि।
होइन कि।
भनेको र हन्ड्रेड
ए राजा नि बढाएको छैन, एभरेस्ट नि बढाएको छैन, त्यो एसबिआई नि बढाएको छैन। त्यो त हो, एसबिआई 530 पुग्यो होइन, बोनस 530 पुगेको थियो।
दाइ तर अघिल्लो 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 बुलमा बादशाहको स्टकले चाहिँ हानेकै हो है दाइ, छड्कै हाने हो त्यो फड्को चाहिँ हाने हो।
प्रकाश दाई, सन्डे हल्ट हनाउने हो ल।
बादशाहकोले हाने, बादशाहकोले ए बादशाह सबैमा थिए कि थिएनन् मलाई थाहा छैन होइन।
बादशाह एउटामा थिए दाइ, पिसिबिएलले हाने हो, 510सम्म पुग्यो दाइ,
बा
प्रकाश दाई, ल सन्डे हल्ट
15सम्म।
हजुर,
गरौँ है बजार।
किन
ए गरिदियो, हल्ट नगर्नु त यार, हल्ट गर्न पनि माइनस जान्छ, यो
पाँच
किन?
कुरा गर्नु नगर्नु क्या यसरी।
पाँच स्क्रिप्ट म फ्रीमा 10 रुपियाँ आफै किनेर आफै बेचेर 2-2% राख्छु, सबै राखौँ त, आफै हल्ट हुन्छ।
जुन दिन त्यो हल्ट गर्ने मार्केट ताजा हल्ट हुन्छ भन्छ नि, त्यो दिन झन् माइनस जान्छ मार्केट।
आफै किन्ने आफै बेच्ने, दुई दुई पर्सेन्ट मात्र राखेर सबै स्क्रिप्ट 2-2% 10-10 किता राखेर राखौँ न, सिधै सयले बढ्छ फेरि ओपन।
होइन होइन, तल त तल गर्नुपर्छ, माथि गर्नुहुन्न।
100-200 जना मिल्ने मजाले हुन्छ प्रि ओपन।
प्रि ओपन चाहिँ तल गराउनुपर्छ है, माथि गरायो भने चाहिँ घट्ने नै हो।
फेरि कहाँ हल्ट हुन्छ? हल्टाउनलाई माथि राख्नु सबैले।
हुँदै हुँदैन। प्रि ओपन माथि गरायो माथि
होइन, पहिला यही कुरा
अरे यार, हामी
भनेको त्यो दिन मार्केट
छोडिदिनु, यो कुरा छोडिदिनु।
600 जना छौँ यहाँ
100% घट्छ।
अनि त्यो भएर सुन्नु न, अब फेरि अब हामी ब्याक पक्नु, हामीले फेरि लिक छोड्यौँ, लिक छोड्यौँ।
क्लब छ। हामी 600 जना छौँ, केही जात हुन्न, हामी 600 जना।
अब त्यसपछि त्यसैमा अहिलेकै सन्दर्भमा अरूले भ्यू दिनु न, अरूले भ्यू दिनु न, अलिकति कङ्क्रिट भ्यू दिनु न केही अरूले, कसैले भोलि प्लिज भोलिन्टियर।
प्रकाश सर, त्यसो भए ब्याङ्क किन्न सुरु गर्नुपर्ने भएको हो।
हो ल, अब तपाईँले मलाई क्वेसन सवाल जवाफ गर्नु परेन। अब अहिले भनेको कुरामा अब
म ल ल उसो भए मैले प्रकाश सरको भनाइअनुसार चाहिँ मलाई समय सुरु भएछ कि जस्तो लाग्यो है।
होइन भने मलाई सवाल जवाफ गर्नु परेन क्या, तपाईँको भ्यू भन्नुहोस् क्या। 3200 पुग्नलाई हामीले चाहिँ अब ब्याङ्कै बढ्छ, ब्याङ्कै ब्याङ्क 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 भनेर कराएर मात्रै बढ्ने रहेछ कि?
ए आफ्नो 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 भ्यू त केही पनि छैन मेरो त। कुहिरोको काग हो।
भन्नु न राजनजी, भन्नु न।
कुहिरोको काग हो।
हाम्रो केपी बालले बनाएको टावर चढ्नुपर्छ भ्यू हेर्नु त।
राजनजीको भ्यू यहाँ कति फेमस भएको छ यहाँ। मलाई एकजना सोध्थ्यो, राजन भन्ने त्यो पहेँलोवाला त्यो चाहिँ को हो, कहाँको हो भनेर सोधेको थियो मलाई एकजना फेकेले। होइन, हाम्रै साथीभाइ भन्नु, हाम्रै साथीभाइ हो भने मैले अझ हेर्नुहोस्।
किन सर? रिसायो रिसायो क्या, रिसायो क्या?
अनि प्रकाश दाई मेरो गुरु हो भनिदिनु भएन?
होइन, रिसाएर होइन, को हो त्यो बेके खालि फन्डामेन्टल फन्डामेन्टल भन्छ भन्दै थियो।
ए मरिगए।
अनि मेरो गुरु हो भनिदिनु पर्दैन प्रकाश दाई? बिएसको गुरु हो भनिदिनु पर्छ नि त।
अनि मैले होइन, हाम्रै साथीभाइ, हाम्रै साथीभाइ हो, त्यसमा केही चिन्ता छैन, हाम्रो साथीभाइ एकदम सिधा स्वच्छ मनको भनेर भन्दै थिएँ। मैले बयानै गरिदिएको थिएँ है तपाईँको।
धन्यवाद सर, धन्यवाद धन्यवाद सर, मैले बुझिसकेँ।
हाम्रै चाहिँ नि तमघास बजारका चाहिँ नि दाजु हुन् भनेर चाहिँ नि भनेको थिएँ, मैले पनि भनेको थिएँ चाहिँ नि।
होइन हो, तमघास त होइन नि हाम्रो राजनजी।
दाइ तर तर मलाई एउटा कुरो अचम्म लाग्छ के भनौँ म दाइ भनौँ।
कम घाँसको।
अँ, भन्नुहोस् भन्नुहोस् भन्नु, सबैजना मलाई सोध्नै पर्दैन, तपाईँहरूकै रुम हो, भन्नुहोस् न, तपाईँहरू आनन्दले भन्नु, म त I just stop.
दाइ मलाई बोइङले दाइ जस्तो कि मलाई बोइङले मलाई राजनजी, एकछिन पख्नु न, पख्नु, म बोल्दैछु।
मेरो त भनाइ के छ भन्दा प्रकाश सर मैले एउटा कुरा भ्याइसकेँ। मैले एउटा कुरा चाहिँ मैले प्रकाश सरलाई चाहिँ अहिले भनेको कुरा एउटा थपिहालेँ। मेरो त एउटा सादा एउटा विचार सोचाइ के छ भन्दा कम्पनी आफू पनि बाँचोस्, लगानीकर्तालाई पनि बचाओस्, त्यो खालको कम्पनी मेरो रोजाइमा हुन्छन्। जग्गा किन्दा सुकुम्बासी जग्गा महँगो पर्छ कि त्यसको भ्यालु हुन्छ कि अथवा पूर्जावाला सेम लाइनका के उस्तै उस्तै खालका क्याटेगोरीका छन् भने सुकुम्बासी जग्गा भनेको भरुन्न, पूर्जावाला जग्गाको त कमसेकम छोरा नातिसम्म पनि हस्तान्तरण गरौँ भन्ने हुन्छ होइन। जग्गा छ भन्दैमा, जग्गा आफूले किनेको छ भन्दैमा त्यो जग्गा आफ्नो कार्यकाल के अरे आयुसम्मको लागि मात्रै नभएर भन्ने त हिसाबले सोचिँदैन नि त। छोरा नाति पालासम्म पनि रहन्छ भन्ने हिसाबले पनि किनिन्छ। आफूलाई मात्रै जीवनकालमा उपयोग गर्ने भन्ने उद्देश्यले मात्रै किनिन्न नि हो। त्यस्तै किसिमले हेर्दाखेरि कम्पनी पनि मेरो सोचाइमा चाहिँ त्यही हो, आफू पनि बाँचोस् र अरूलाई पनि बचाओस्। अब कतिखेर कतिखेर गुल्टिने हो भन्ने खालको कम्पनी चाहिँ।
अनि के अरे राजन सर, अब तपाईँलाई बिचमा रोकेर मैले एउटा कुरो आज असाध्यै मिठो तपाईँहरूलाई म एउटा कुरा भन्छु कि मसँग यतिखेर पैसा चाहिँ ल ठ्याक्क मसँग मान्नु कि 10 लाख छ होइन, 10 लाख छ, धेरै पैसा भन्दिनँ, 10 लाख रुपियाँ छ र त्यो पैसाले चाहिँ म अब आउनेको 20 वर्षसम्म चाहिँ बैङ्कमा लगेर हालिदिएँ भने हरेक मलाई चार चार वर्ष बुल मार्केट आउँछ नि होइन, अर्कै 4 वर्ष पछाडि 20 लाख हुने, अनि अर्को 4 वर्ष पछाडि 40 लाख हुने, अनि अर्को 4 वर्ष 80 लाख हुने, अनि त्यसपछि अर्को 4 वर्षमा 160 हुने, अनि अर्को 4 वर्षमा चाहिँ 3 चान्चुन हुने। कस्तो आनन्द आउँथ्यो होला होइन, कस्तो आनन्द आउँथ्यो नि मलाई, आउँदैन थियो बैङ्कले ठ्याक्क त्यो किसिमको रिटर्न दिने भए त सेयर मार्केटमा
अँ अँ दाइ, अँ।
के आनन्द आउने र?
सर्लक्क सुरुमा लगानी गर्यो।
तपाईँ कति वर्ष हुनु र यार के सन्जुजी यार?
एकछिन
कहाँ चार चार वर्ष जोड्दै जानु तपाईँको आयु कति वर्ष हो?
एकछिन पख्नु
अब कति तपाईँको अहिले फ्याफे गर्दै हुनुहुन्छ नि, कहिले फुस्किने थाहा छैन।
एकछिन तपाईँहरूलाई भन्दैछु कि
अनि उहिलेको चार चार जोड्दै गएर त्यस्ता डबल गर्दै जाने अनि त्यस्ता त हिसाबमा त्यो क्यालकुलेटर नजोड्ने के यस्ता यार।
ए सर तपाईँ तल जानुहोस् त।
ए हावा कुरा गरेर यहाँ माथि बसेर हावा कुरा नगर्नु यार।
हो, तपाईँ तल जानुहोस्। तपाईँलाई म प्रष्ट भनिदिन्छु किन मैले के भन्दैछु भने नि, कुरै बुझ नबुझिकन पक्क नबोल्नुहोस् कि। मैले के भन्दैछु, मैले आजको दिनमा सेयर मार्केटमा लगानी हाल गर्दा एकदम सुरक्षित छ भनेर लगानी गरिरहेको छु। फन्डामेन्टल रे मेरो सबै थोक राम्रो रे। आजको दिनमा 10 लाख लगानी गर्दा मेरो चाहिँ 20 वर्षमा चाहिँ 3 करोड कति चार चान्चुने पैसा मैले
अरे यार, 5 वर्ष एउटा ब्याङ्कमा राख्नु भने 1 लाख हो भने 5 वर्ष डबल हुन्छ, त्यो सबैलाई थाहा छ यार। तपाईँले सिकाउनु पर्छ र माथि बसेर यार।
भएन। एकछिन तपाईँ
तपाईँको
सबै हुन्छ त,
चुप।
हिसाबले हुन्न हौ।
एक वर्ष 5 वर्ष डबल गरिदिन्छ, जुन ब्याङ्कले दिन्छ
ए दादा, यो मान्छेले मलाई
ए ल,
5 वर्ष त बिस
कति हैरान गर्दैन।
लाप्पा
मिनटमा।
यो मान्छेले मलाई किन हरेस
लाप्पा नपराउँ है दाजुहरू, लाप्पा
हावा कुरा
लाग्यो क्या।
नपराउँ।
नगर्नु क्या सन्जु दाई यार।
लो पारौँ,
आज भ्यालेन्टाइन डे हो, दुईजना अँगालो मारिहालौँ त।
लो पारौँ, लो पारौँ त।
लाप्पा लाप्पा नपराउँ दाजु,
अब यहाँ सुन्नुहोस्,
कैलाश सर, पाँच वर्षमा डबल कुन चाहिँ ब्याङ्कले गरिदिन्छ
भ्यालेन्टाइन डेमा अँगालो मारौँ है।
एकछिन एकछिन एकछिन।
कैलाश सर?
यसरी यति सजिलो भइदिया भए, यति सजिलो सेयर मार्केट भइदिया भए नि आज चाहिँ फन्डामेन्टलमा हालेर 4 वर्ष पछाडि मेरो पैसा चाहिँ ऊ चाहिँ बोनस र क्यास सबै थोक दिएर डबल भएर चाहिँ हुन्छ भनेर त्यति सजिलो सेयर मार्केट भइदिया भए त सबैले पैसा खनाउँथे, नेपालको सबै धनी पनि हुन्थे। अनि सर्लक्क 1 लाख, कसैको 1 लाख होला, कसैको 50,000, कसैको 10 लाख होला, त्यो मान्छेको सम्पत्ति 20 वर्षमा चाहिँ कति गुणा हुन्थ्यो, मैले अहिले हिसाब गरेर देखाइदिएँ। त्यो हुँदैन सेयर मार्केटमा। आजको आज रातको रात पैसा कमाइ सेयर मार्केटमा हुँदैन। फन्डामेन्टल स्क्रिप्टमा हाले भन्दैमा चाहिँ त्यो पैसा चाहिँ 4 वर्षको सेयर मार्केटमा चाहिँ अब आउने अर्को बुलमा डबल हुन्छ भनेर चाहिँ के पनि स्योर छैन सेयर मार्केटमा। हावा गफ गर्न नआउनुहोस्, त्यति मात्रै भनेको। जे सिक्नु भएको छ, जे जान्नु भएको छ त्यसमा कमाउनुहोस्, बस्नुहोस्, हावा गफ गरेर हुँदैन, त्यति हुन हुँदैन।
तर सन्जु दाई, आजभन्दा 10 वर्ष अगाडि युनिलिभर किन्नेले त कमायो त दाइ।
ए ल, त्यो आजभन्दा 10 वर्ष अगाडि के अरे नेप्सेमा कतिवटा कम्पनी लिस्टिङ थियो, कुन चाहिँले चाहिँ त्यो युनिलिभर भयो त? सबै भयो। हावा गफ गरेर हुँदैन क्या साथी हो।
त्यस्तै कम्पनी खोज्ने नि दाइ, त्यस्तै कम्पनी खोज्ने है।
सन्जु बाबा, एकचोटि युनिलिभरको एकचोटि यस्तो ब्यालेन्स सिट बोलिदिनु त एकचोटि, कस्तो छ युनिलिभरको?
तपाईँहरूलाई राम्रो गफ गरे पनि चित्त बुझ्दैन। तपाईँहरूलाई राम्रो गफ गरे पनि हुँदैन, नराम्रो गफ गरे पनि हुँदैन होइन। तपाईँहरूले गर्नुपर्ने गफ जस्तो हो त्यस्तै गफ गर्छु अचेल म।
होइन, आज चाहिँ हामी सन्जु बाबा र हाम्रो चाहिँ नि क्यामरन प्रो दुवैजनाको मात्रै सुन्छौँ।
सिधै।
अब चाहिँ नि अब टाइम फर लो पारौँ programme.
एउटा गाना गाउनु यार बरु सन्जु दाई, Valentine day related.
होइन, परेन, त्यो भिडाउन परेन हाम्रो के अरे कङ्गालजी, परेन।
हो हो, एकदमै टाइम फर लो पारम।
उहाँले अलिक गलत कुरा गर्नु, मैले त्यो डिबेट मात्रै गरेको, परेन।
होइन, कसरी चाहिँ गलत हुनु ल भन्नुहोस् तपाईँले चाहिँ नि सन्जु दाईको कुन चाहिँ स्टेटमेन्ट चाहिँ नि तपाईँलाई गलत लाग्यो ल भन्नुहोस्, यहाँबाट सुरु गर्नु अब चाहिँ नि।
त्यस्तो ग्यारेन्टी हुन्न क्या सेयर बजारमा।
म सिधै भनिदिन्छु ल, तपाईँले
हामी चाहिँ नि।
अनि उहाँले हामी भनेको कुरा चाहिँ
एउटा बैङ्क किन्नुभयो, तपाईँले फर
ल ल।
त्यस्तो कहाँ हुन्छ र?
इक्जाम्पल आजभन्दा 60 सालमा
त्यही 500को ब्याङ्क अहिले 3200 हुँदा 500 भएको अहिले 160 आएन। अनि त्यस्तो भएर हुन्न क्या यार, त्यस्तो ग्यारेन्टी हुन्न कि।
हो। हो, साठी
त्यही भएर मैले तपाईँले नबोल्नु।
अनि किताब पढ्यो होला
सालमा तपाईँले
सेयरमा बलियो होइन
नि सर,
बोल्नै दिन्नन्
क्या, केही पनि जे पनि हुनसक्छ क्या।
किताब पढ्यो होला।
यिनीहरूले। आफ्नो इष्ट उ गरेर बोल्नै दिन्नन् क्या, बोलेर अरूलाई माइनर गर्छन्।
60 बैङ्क किन्नुभयो,
उम्,
60 सालमा तपाईँले बैङ्क किन्नुभयो, मैले पनि किनेको थिएँ 60 सालमा। सेयर मार्केटमा छिर्दाखेरि म पनि बैङ्कै किनेर छिरेको हो। कुनै चिज किने भने त्यति कुनै थिएन, हाइड्रो थिएन, याद गर्नुहोस्।
हो त, हो हो।
60 सालमा बैङ्क किनेर छिराउँ म पनि। के त दिँदैौ त मलाई आज बैङ्कले? Bank of Kathmandu.
औ 60 सालमा दाजु?
के गर्नुभयो त नि? के गर्नुभयो? के गर्नुभयो? के न्याप्नुभयो?
हो, हावा गफ गरेर हुन्छ 60 सालमा बैङ्कमा? हरेक वर्ष बोनस, हरेक वर्ष डिभिडेन्ट, हरेक वर्ष दिएर डबल ट्रिपल
ल अब अब क्यामरोनजीको यसैमाथि चाहिँ नि क्यामरोनजीको जान्छ।
होइन, हावा गरेर हुन्छ।
ल अब सन्जु बाबुको स्टेटमेन्टमा क्यामरोनजीको।
क्यामरोन दाजु त
फन्डामेन्टल
ए मैले ब्याङ्क स्याङ्कतिर गएकै होइन क्या यार।
48 सालदेखि लागेको हो नि, होइन?
मैले कुरा ब्याङ्क यो उतिर गएकै होइन कि म कसले के किन्यो भन्नेतिर गएकै होइन कि उहाँले भनेको कुरा अनुसार म डिबेट मात्रै गरेको।
तिमीहरूका फन्डामेन्टल देखाएको
के भने उहाँले चाहिँ भन्ने कुरा होइन कि यो के सेयर बजार हो, जे पनि हुनसक्छ यहाँ। त्यही भएर अहिले यो किन, अहिले यो लोमा यस्तो भन्ने चाहिँ होइन। जुन लो पनि हाईमा पुग्न सक्छ।
यो बुद्धि कसले?
त्यो भन्ने होइन कि त्यो बेकारमा त्यो हावा कुरा गर्ने होइन कि यो हावा कुरा गर्ने भनेको के हो भने के आफैले स्टकलाई दिपेन दाईले जस्तै माथि लान सक्नु पर्यो।
औ लाखे है।
होइन भने तपाईँले त्यो हेरेर अनि त्यो घुस्नु, अनि बल्ल त्यो कुरा आफूले कमाएपछि कमाएर अनि त्यो हाल्नु। यहाँ फोटो, यो फोटो हाले चाहिँ ट्याक्क मैले यति यहाँ किनेको थिएँ
होइन, त्यो भनेर चाहिँ नि हाम्रो क्यामरोनजीले चाहिँ नि सन्जु दाजुलाई चाहिँ नि अपमान गर्नु भएको हो चाहिँ नि।
होइन कि।
होइन,
चाहिँ भन्नुहोस्।
क्यामरोन सरले सञ्जय सरलाई अपमान गरेको होइन। क्यामरोन सरको कुरा सुन्नु न पहिला, पुरा कुरा सुन्नु न अनि।
ल सुन्यौँ, ल क्यामरोन दाजु।
अनि क्यामरोन सरको कुरा नसुनिकन एक अनि।
ए भयो क्या यार कङ्गालजी यार,
क्यामरोन दाजु ल जाऊ।
तपाईँ यार यहाँ उठ्ने कुरा त्यो नगर्नु, छोडिदिनु के यार। ए कङ्गालजी, भयो के यार, अरू अरू
नै आज
सन्जु सन्जु
साथीको सुन्दा पनि भयो के यार।
तपाईँहरूलाई चाहिँ विशेष।
बाबालाई कसले के भन्यो?
एउटा कुरामा कुरो आएर अनि यो गरेको मात्रै हो, अरू परेन। अरू अरू सरको सुनौँ न, छोडिदिने केही कुरा।
ल ल, सामगाई बात गई, ल सामगाई बात गई।
सन्जु बाबालाई।
अरू अरूको कुरा छ हौ, प्रकाश
अब नयाँ नयाँ स्पिकरको सुनौँ।
यी कङ्गालजी चाहिँ यो गोरु जोगाउने
दाईको सुनौँ यार, अरू छ।
हो, सामगाई बात गई, ल सामगाई बात गई।
यो गोरु गोठालो रहेछ है, गोरु जोगाउने हली।
अब नयाँ स्पिकरको सुनौँ न, नयाँ स्पिकरको सुनौँ न, ल नयाँ स्पिकरको सुनौँ ल, भोलिन्टियर प्लिज, भोलिन्टियर।
अब हाम्रो सिम्पलजीको सुनौँ, सिम्पल मजी, ल सिम्पलजीको सुनौँ। त्यसो भए चाहिँ नि सिम्पलजी ल जाओस्।
उम्।
सिम्पलजी हराउनु भयो।
ल हाम्रो नर दाइले बोल्नुहुन्छ।
हाम्रो नवराज दाजु आउनु भएको छ, नवराज दाजु सुनौँ होला। भन्ट्याङ भुन्टुङ डे चाहिँ तपाईँहरूले कसरी मनाउनु भयो भनेर भन्नुभएको छ दाजु। आज चाहिँ नि उनी नै मेरो पहिलो, उनी नै मेरो अन्तिम चाहिँ नि
कतिवटा भन्ट्याङ भन्टुङ हो र नवराजीको?
दाजु मेरो गीत।
कतिवटा भन्ट्याङ भन्टुङ हो र नवराजीको? कतिवटा हो नवराजीको भन्ट्याङ भन्टुङ?
हो, त्यही त।
नवराजी, कतिवटा हो भन्ट्याङ भुन्टुङ? बिहा गरेर त भन्ट्याङ मात्रै बेला भए जस्तो लाग्थ्यो मलाई त, भुन्टुङ पनि भइसकेछ।
दाइ, भान्टाङ एक, भुन्टुङ एक, जम्मा दुई।
हुन्छ जस्तो लाग्छ। उम्।
दुईटा भन्ट्याङ भुन्टुङ ए, मलाई त एउटा मात्रै भए थाहा थियो। अनि त्यो भुन्डुङ चाहिँ कहिले भएछ फेरि?
लौ भाग्यमानी। लौ नेपालको जनसङ्ख्या अनुसारको ब्यालेन्स रहेछ।
भुन्टुङ।
भाग्यमानी, भाग्यमानी मान्छे।
भुन्डुङ, मलाई त भुन्डुङको मात्रै थाहा थियो। भुन्डुङ भल्टानको मात्रै थाहा थियो। भुन्डुङ कहिले भएछ त्यो थाहा नपाएर। अनि नवराजी, कुरो के भइरहेछ त?
ओहो, ओ।
नवराजी, खोइ।
मेरो चाहिँ नि गजब भयो है, ट्रुली म्याडली सर चाहिँ मेरो चाहिँ नि भ्यालेन्टाइन ड्याङ चाहिँ नि एकदम गजब भयो। अहिले पनि म भ्यालेन्टाइन ड्याङ चाहिँ नि मनाउँदैछु। हेर्नुहोस् सर।
मैले त्यो सोधेँ होइन, मैले यता अरू सोधेँ।
होइन, ट्रुलीजीलाई मैले चाहिँ नि हाम्रो ट्रुलीजी, म चाहिँ च्याटलाई विशेष प्राथमिकता दिने भएको भएर
ए ए, च्याटिङहरू के के अरे?
र नवराज दाजु नबोल्नु भएको भएर नवराज दाजुले I think उहाँले चाहिँ नि समाचार पढ्दै हुनुहुन्छ यति बेला, I think मलाई लाग्छ जहाँसम्म।
हो।
प्रकाश सरले यो हालसालै यो मोदी चाहिँ उता ट्रम्पसँग भेट्न गएको थियो होइन, त्यो बिचमा छवटा विशेष
हजुर।
हालसालै होइन, आज बिहान हो।
कुराहरूमा चाहिँ आज बिहान।
टेस्लामा फेरि उनी टेस्लामै होइन, गाडीको कर छुट दिएको टेस्ला कि केमा?
उम्, त्यसमा चाहिँ पाँच छवटा विषयमा कुरा भएको छन्, जसमा चाहिँ एउटा चाहिँ न्युक्लियर।
टेस्लामै हो। होइन, एउटा कुन गाडीको त्यो इम्पोर्टमा हार्ले डेभिडसन हो के अरे, टेस्ला हो कि जस टेस्ला नि पर्छ होला त्यसमा। हार्ले डेभिडसनलाई त दियो भनेर त्यो बिहानै पढे सुनेको हो, पढेको नि हो।
अमेरिकाले इन्डियालाई F-35 बेच्ने रे।
उम्, त्यो चाहिँ हो होइन। अनि न्युक्लियरमा नि सहयोग गर्छु भनेर भन्छ। त्यो भनेको चाहिँ न्युक्लियर भनेको के न्युक्लियर रियाक्टरबाट अब इलेक्ट्रिसिटी जेनेरेसन जेनेरेट गर्ने त्यस्तो पनि हो कि होइन कि के बुझ्नु भएको छ यसमा?
बिजुली बिजुली हो हो हो, त्यो त्यही हो, त्यही हो। बिजुली निकाल्नेलाई हो।
अफकोर्स इलेक्ट्रिसिटीको लागि।
त्यही बिजुलीको लागि।
अब यो विध्वंसात्मक यो टेरोरिस्ट त्यो वाला कुरा त हुँदै होइन नि।
हो।
अब त्यो त ट्रम्पको त्यति बुद्धि छैन भनेको।
बमको लागि होइन, बिजुलीको लागि हो।
ऊ कन्स्ट्रक्टिभ माइन्डको मान्छे हो नि।
त्यस्तो भयो भने इन्डियाको जति डिमान्ड छ नि अहिले, इन्डियाको जति डिमान्ड छ त्यो इन्डियाले इन्डियामै जेनेरेट गरे नि अहिले एकदमै सक्दैन होइन। अर्को कुरा चाहिँ अहिले इन्डियाले म मेरो बुझाइअनुसार इन्डियाले इन्डियाको जति अहिले इलेक्ट्रिसिटी डिमान्ड छ त्यसको र इन्डियाले जति बनाउँछ भनौँ न, आफूले जति बनाउँछ त्यसको 60% जति चाहिँ कोइलाबाट बनाउने हो होइन। त्यो कोइला भनेको अब अब नन रिन्युएबल एनर्जी भयो। अनि त्यो अब उता युक्रेन सुक्रेनको त लडाइँले गर्दाखेरि त कोइलाको चाहिँ एकदमै महँगो हुँदो रहेछ होइन। र अर्को कुरा जस त्यो चाहिँ दीर्घकालीन समाधान भएन भनौँ न कोइलाबाट। अब अहिले चाहिँ अब जस्तै अब नेपाल भुटानसँग एकदमै डिपेन्डेन्ट छ जस्तो देखिन्छ होइन। नेपाल र भुटानले इन्डियाको इलेक्ट्रिसिटी डिमान्ड फुलफिल गर्न सक्ने त होइन कि, तर केही न केही सहयोग चाहिँ पक्कै नै भएको छ होइन। तर अब यो अमेरिकाले अब यो न्युक्लियर यो सहयोग गर्यो, न्युक्लियर रियाक्टरबाटै बिजुली निकाल्न लाग्यो इन्डियाले भने त अब हामीहरूको त्यति धेरै डिमान्ड होला कि नहोला। हुन त यो एक दुई दिनमा दुई चार वर्षमै हुने कुरा त भएन होइन, पचासौँ वर्ष लाग्न सक्ला यसमा। अब मलाई थाहा छैन होइन, कति छिटो हुन्छ के हुन्छ।
लाग्दैन लाग्दैन। त्यसमा चाहिँ न्युक्लियर भट्टी, आणविक भट्टी बनाउन त्यत्रो समय लाग्दैन।
तर राजेन सर, त्यो अनुरूपको तपाईँको ऊ हुनु पर्यो त, न्युक्लियर वेपन त पाउनु पर्यो।
अमेरिकाले र रसियाले सहयोग गर्छु भन्यो भने त तपाईँको त
युरेनियम युरेनियमहरू त्यो हिसाबको पाउनु पर्यो अनि युरेनियम।
अब युरेनियम पाउँछ।
होइन, त्यो त अब यस्तो हो, अब त्यत्रो दुईटा देशले सम्झौतै गर्यो भने त्यो चाहिँ बनाउनमा चाहिँ खासै समय लाग्ने कुरो भएन
भारतको लागि युरेनियम पाउँछ ठुलो कुरो भयो, न्युक्लियर बमै बनाइसके देशलाई।
त्यत्रो
होइन,
होइन।
युरेनियम प्रशोधन गर्न पनि खर्च लाग्छ सर।
इन्डियाले मोदीले चाहिँ दुई तिनवटा आइटममा भन्सार छुट गरिसक्यो उसलाई भेट भए ऊ भएपछि भन्सार दुई तिनवटा आइटममा चाहिँ भन्सार छुट कति डिक्रिज गरिसक्यो के त्यसमा अलि राहत दिइसकेको छ अमेरिकन प्रडक्ट्सहरूलाई इन्डियामा एक्सपोर्ट गर्नलाई दुई चारवटा चिजमा भन्सार अलिकति राहत दिएछ। त्यो चाहिँ घोषणा गरिसकेको छ। पढेको थिएँ मैले, सबै आइटमको नाम सम्झिनँ। एउटा हार्ले डेभिडसन भन्ने जस्तो लाग्छ, एउटा चाहिँ ऊ भने जस्तो लाग्छ मलाई त्यो टेस्ला हो कि गाडी सम्बन्धी।
एफ ठुलो F-35को डिल हो कि तिनीहरूको अरू सबभन्दा ठुलो डिल भने
हजुर।
न्युक्लियर डिल चाहिँ
F-35को हो।
न्युक्लियर डिलको कुरा चाहिँ तपाईँको
F-35 भने
फाइटर प्लेन छ त अत्याधुनिक फिफ्थ जेनेरेसनको F-35।
कस्तो भने
Martin लकेन्डको F-35 छ त।
फेरि भन्नु।
भनेको फाइटर जेट हो क्या, स्टिल जेट हो क्या, त्यो भनेको स्टिल जेट हो।
फाइटर फाइटर हो, स्टिल त हो फिफ्थ जेनेरेसनको।
स्टिल फाइटर जेट हो त्यो होइन।
हो, त्यो इन्डियाले किन्ने
ए फाइटर प्लेन,
फिफ्थ जेनेरेसनको स्टिल जेट हो क्या।
अरे, अमेरिकाले बेच्ने, त्यो सम्पत्ति भयो।
फाइटर प्लेन सम्बन्धी ए।
दाइ प्लेन भन्दैन के दाइ, अब जेट भन्छ दाइ।
त्यो यही हो।
जस जस फाइटर F-35 भनेपछि
अब त
चाइनालाई काउन्टर हान्नलाई F-35 दिने रे।
अब त बुझेँ नि त मैले। बुझेँ, मैले पनि बुझेँ नि त।
त्यो एफ
अब त त्यति भनेपछि त बुझ्छु नि हो, पढ लेखेकै मान्छे हो।
त्यो एट्याकिङको लागि हो। अनि डिफेन्सको लागि चाहिँ फेरि रसियाको S-400 वाला हो क्या, S-400 पनि किनेको थियो।
के रकेट साइन्स नपढाए त हो नि मैले, अरू के पढाएको छैन, रकेट साइन्स एउटा पढाएको छैन।
हामीले
त्यही भएर हेलिकप्टर चलाउन आउँदैन मलाई। रकेट चलाउनु त कुरै छोडिदिनु।
कम्पनीको नाम लकहेड मार्टिन हो के नाम पनि।
जोस अब हामीहरूको इन्ट्रेस्ट चाहिँ अब त्यसमा चाहिँ हामीहरूले अब केही केही गर्न सकिँदैन होइन।
रकेट चलाउने त कुरै छोडिदिनु, हेलिकप्टर चलाउन आउँदैन, अब रकेट साइन्सको कुरा गरेर हुन्छ? हेलिकप्टर चलाउन आउँदैन कुरो।
होइन प्रकाश सर, अब त्यो अन्य डिलहरूमा चाहिँ नेपालको केही नि अब हामीले त अब केही गर्न सक्ने कुरै भएन त्यति ठुलो ठुलो शक्तिहरूसँग होइन।
हजुर।
तर हाम्रो इन्ट्रेस्ट चाहिँ कहाँ हुनसक्छ भने इन्डियाको जुन इलेक्ट्रिसिटी डिमान्ड छ त्यो चाहिँ कहीँ न कहीँ नेपालसँग निर्भर भइराख्यो भने चाहिँ त्यो नेपाललाई फाइदा हो नि त लङ टर्ममा होइन। अब हामीले जति बिजुली बनाउँछौँ इन्डियाले नकिन्ने भने त अब हामीले अब कहाँ बेच्नु होइन। अब
तत्काल त इन्डियालाई कति हजार, एक हजार, दुई हजार कति मेगावाट दिइरहेको छ त?
होइन, यसमा हेर्नु अलेक्सी,
त्यो दिइरहेको छैन नि।
यस्तो हो।
यसमा एउटा कुरा क्लियर छ कि क्लिन इनर्जी प्याक्ट, क्लिन युएनको क्लिन इनर्जी ट्रेटी प्याक्ट यस्तो के छ नि हो, त्यसमा चाहिँ इन्डियाले यति पर्सेन्टेज मेरो इनर्जी चाहिँ क्लिन इनर्जी हुन्छ, मैले पुरा गर्नेछु भनेर उसले साइन गरेको छ होइन, यो एज ए मेम्बर state.
उम्, अँ। क्लिन इनर्जी भनेको हाइड्रो र सोलर हो।
पक्नु।
सोलर पनि क्लिनमा पर्ने हो।
त्यो ग्रिन इनर्जी क्लिन है, ग्रिन इनर्जी भन्छ यो
अँ,
क्लिन
पानीबाट र सोलरबाट।
ए ए, ए,
ग्रिन ग्रिन
अँ ल
त्यो न्युक्लियर
इनर्जी।
होइन, यो
भनौँ न clean and green energy,
रिएक्टरवाला परेन त्यसमा होइन
बाहिरबाट ल्याउने, बाहिरबाट सुन्नु सुन्नु एउटा कुरा के
clean and green energy, clean and green energy नै भनौँ न।
प्रकाशजी, यो बाहिरबाट आउने आइटम चाहिँ हाम्रो भन्सारको लिस्ट हुन्छ नि एउटा, त्यो के अरे हाम्रो सरकारले उ गरेको भन्सारकोमा यति भन्सार लाग्ने भन्नेमा यो प्लेनको पनि त हुन्छ होला नि, होइन?
सिजी हजुर। अँ
प्लेनको पनि यति पर्सेन्ट भन्सार अनि यो आउने भन्ने हुन्छ कि नै?
भइहाल्छ नि, भइहाल्छ नि।
यसमा के भन्नुहुन्छ?
त्यो के एडो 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 के एउटा सिस्टम छ नि, एडोनस कि के भन्ने एउटा सिस्टम अहिले उनीहरूले भन्सारमा त्यो एउटा के यस्तो नाम
हुन्छ।
अँ।
छ क्या मैले एडो कि यस्तो के हो छ होइन।
भन्नाले जे पनि हाम्रो देशबाट बाहिरी उत्पादन
हो।
एरोनट्स दाइ, एरोनट।
हुने कुरा अरू जे भए पनि हाम्रो त्यो भन्सार लिस्ट, त्यो लिस्टमा एउटा हुन्छ नि त, होइन एउटा?
के के अरे त्यो भन्नु त तपाईँहरू एडो एडो के हो छ क्या एउटा सिस्टम उनीहरू भन्सारको त्यो।
एरोनट्स भन्नु खोज्नुभयो?
अँ।
एरोनट्स भन्नु खोज्नुभयो दाइ?
होइन होइन, एडो एडो अहिले
ए तेरिका, रे।
उम्,
एडोनुकिन कि एडामुकिन कुन एउटा सिस्टम छ क्या त्यहाँ। हो, त्यो चाहिँ प्रत्येक भन्सार बिन्दुमा राखेको छ क्या।
हजुर हजुर।
मैले ठ्याक्कै बिर्सेँ त्यसको नाम ठ्याक्कै मैले पढ्दा आफूलाई नचाहिने भनेर सम्झिनँ।
उम्,
तर यहाँ सबैलाई थाहा छ त्यो, त्यतातिर अर्थमा काम गर्ने सबैलाई थाहा छ त्यो। It is a common term नै हो। किन भन्दा व्यापारीहरूले पनि।
त्यो हुन्छ।
आरसी कुरा भन्नुभएको दाजु?
आसीकुडा नै हो के अरे, आसीकुडा नै हो के अरे। हो, आसीकुडा, आसीकुडा त्यस्तै त्यस्तै सम्बन्धित छ, आसीकुडा नै हो।
हो। एचएस कोडहरूको कुरा होला, साथीहरूले पनि लेख्नुभयो चाहिँ
कहाँको भन्सारको
होइन,
पैठारी र निकासी र पैठारी।
कुरा गर्नुभयो प्रकाश सर? भन्नु अनि त्यो अनुसार कुराहरू।
आसीकुडा आसीकुडा नै हो के अरे, आसीकुडा नै हो के अरे।
हो हो, आरसी कुरा भनेर अहिले चाहिँ त्यो सिस्टम।
हो, त्यस्तो भएपछि त्यहाँ के हुन्छ भने आइटमको कोड हुन्छ क्या त्यहाँ, प्रत्येक आइटमको चाहिँ कोड हुन्छ।
एचएस कोड, त्यसलाई एचएस कोड भन्छ दाइ,
कहाँ नेपालको कुरा गर्नुभयो?
अब त्यो चाहिँ मलाई थाहा
हार्मोनिक
हार्मोनियम भन्छ।
भएन।
कोड हुन्छ सर।
कोड हुन्छ, त्यो
हो।
नेपालको कुरा गर्नुभयो हार्मोनिक कोड।
कोडले चाहिँ अब जति भन्यो त्यति तिर्नुपर्छ के। त्यो कोडले चाहिँ अब आइटम छुट्याउँदैन, आइटमका त पाँच सातवटा 10-12 वटा आइटम हुन्छ, एउटै कोड हुन्छ।
हो।
अनि त्यसले त्यो कोडले चाहिँ एउटै भन्सार गरिदिन्छ के, तोकिदिन्छ हो। त्यो समस्या लिएर व्यापारी उद्योगी एक्सपोर्टर इम्पोर्टरहरू चाहिँ धेरै प्रडक्टको उनीहरूको।
होइन दाइ, एउटा भन्सारको लिस्टै हुन्छ दाइ। दाइ, एउटा भन्सारको लिस्ट हुन्छ पुरै।
त्यही हो, त्यही त्यही यही सिस्टम हो के, त्यो यही सिस्टम हो,
हो।
त्यो लिस्ट हुन्छ, त्यो लिस्ट लिस्ट एउटा पुरै लिस्ट हुन्छ दाइ।
त्यो कोड हुन्छ क्या त्यसमा।
त्यसमा पुरै किताब कपी गोबी सोबी तरकारीदेखि
हो।
कहाँको कुरा हेरेको प्रकाश सर? हाम्रो नेपालको कुरा अरे कि बाहिरको कुरा अरे?
लिएर भन्सार त्यो सब हुन्छ, एउटा लिस्ट हुन्छ हेर्नु।
प्रकाश सर,
होइन, तपाईँ मैले थाहा पाएको तपाईँले औषधि किनेर आउँदा भन्सार लाग्दैन।
प्रकाश सर,
सुन्नु न, औषधि प्यारासिटामोल सिरप ल्यायो भने भन्सार लाग्दैन, औषधिको त बोतल ल्यायो भने भन्सार लाग्छ, त्यो बिरको ल्यायो भने भन्सार लाग्छ। अब बिर्को ल्यायो भने भन्सार लाग्छ,
लाग्छ
कहाँ
त्यो बोतल ल्यायो भने भन्सार लाग्छ,
लाग्छ।
नेपालको कुरा गर्नु भाइ, कहाँको कुरा होइन क्या त्यो भन्सारको कुरामा?
तर प्यारासिटामोल ल्याउँदा भन्सार लाग्दैन।
ए नेपालकै हो
त्यो भन्सारको कुरा चाहिँ कहाँको
प्यारासिटामोल ल्यायो भने
यो
जोड्नु भयो?
भन्सार लाग्दैन। हेर्नुहोस्,
विदेशबाट मगाउने कुरा चाहिँ सबैको एउटा लिस्ट हुन्छ के सरकारले त्यो पब्लिस त्यो
अब नेपालमा
बुझेँ मैले, बुझेँ, मैले त
गरेको हुन्छ, त्यो
है है
इक्जाम्पलै दिएँ त।
एउटा पाइन्छ क्या, एउटा किताबै हुन्छ कि त्यो पुरै
एकछिन एकछिन।
बिर्को ल्याउँदा चाहिँ भन्सार लाग्छ।
लामो हुन्छ क्या।
आर्थिक ऐनमा चाहिँ नि आर्थिक ऐनमा राख्छ त्यो कुराहरू।
सुन्नु न, बिर्को ल्याउँदा भन्सार लाग्छ, त्यो बोतल ल्याउँदा भन्सार लाग्छ। प्यारासिटामोल सिरप औषधिको रूपमा आयो भने औषधिको कोड अर्कै छ, त्यसमा लाग्दैन।
ए सर, हार्मोनिक कोड भन्छ क्या त्यसलाई, तपाईँको चाहिँ एक्जाम कोड हो होइन, त्यो उताबाट
हो हो।
ल ल बुझेँ अब, ठिक छ ठिक छ, हो हार्मोनिक कोडै हो।
आउने चाहिँ तपाईँको उता
त्यो
कति छ,
तपाईँको
एसएन कोड भन्ने त अहिले भर्खरै आएको हो, त्यो पछि अहिले भर्खरै यो अहिले जारी गरेको त भर्खरै एसएन कोड, यो एचएसएन कोड के भन्ने अहिले भर्खरै जारी गरेको, त्योभन्दा पहिला थिएन।
नाइन्टी नाइन हो कि कतिवटा छ त्यो। त्यो
अहिले भर्खरै एक वर्ष भयो होला यो तपाईँले भनेको।
होइन दाजु, एचएस कोड त पहिल्यैदेखि थियो दाजु, यो एचएस कोड भन्ने चाहिँ पहिल्यैदेखि थियो, तपाईँले भनेको अरू कुनै कोड होला।
पहिलेदेखि थियो तर त्यति उ थिएन कि त्यति जरुरी थिएन। अहिले चाहिँ यसै जुन कोड हो त्यो मालको, जुन माल हो त्यसलाई चाहिँ त्यही त्यो त्यो कोड हेरेर कति मात्रामा तपाईँले बेचेको त्यो बिल काट्दाखेरि पनि तपाईँ भ्याट बिलमा त्यो लेख्न पर्छ क्या अहिले चाहिँ।
अँ।
हो, त्यो
अहिले
ए थाहा भएको कुरा
चाहिँ पल्लो।
त्यो जरुरी गराइदियो।
मात्र गरौँ न हो। थाहा भएको मात्र कुरा गरौँ न।
तर चाहिँ पहिला त्यो थिएन हेर्नु,
कोडकै आधारमा गर्छ, एचएस
हो।
त्यो थिएन क्या पहिला।
कोडकै आधारमा गर्छ अहिले होइन, धेरै अगाडिदेखि गर्ने एचएस कोडकै आधारमा हो।
त्यही त, एचएस कोड भन्ने चाहिँ पहिल्यैदेखि थियो, उहाँले भन्नुभएको अरू कुनै कोड हो भने चाहिँ आफ्नो।
कम्पलसरी अहिले गरे हो, कम्पलसरी तपाईँको बिलमै कम्पलसरी गर्यो, अहिले कम्पलसरी गर्यो होइन, एचएस कोड पहिलेदेखि
अँ, अहिले
अँ,
थियो।
बिलमा गरे हो, सही भन्नु कसले भन्नु हो, सही हो।
अब एक्साइजको एक्साइजको बुकमा चाहिँ पहिलादेखि नै तपाईँको यति यति पर्सेन्ट भन्सार लाग्ने भने एक्साइजमा मजाले लेखेर
अहिले बिलमा गर्यो।
अँ, अँ,
राखेकै हुन्छ उनीहरूले।
एकदम हो।
एक्साइजको बुक त पब्लिसै गर्छ उनीहरूले, त्यो आर्थिक ऐनमा त हरेक वर्ष त तिनीहरूले पब्लिसै गरिरहेको हुन्छन्।
आर्थिक ऐनमै आउँछ नि अपडेट भएर हरेक वर्ष।
अँ।
उम्।
हो हो, हामी भन्सारतिर नजाऊँ न, नेप्सेतिर जाऊँ न, कहाँ भन्सारमा गयो?
नेप्सेतिर जाउँ, नेप्सेतिर फर्क्यौँ सरहरू, 50% गरौँ।
होइन, यहाँ एउटा पुरानो एजेन्डा छुटे जस्तो लाग्यो।
हो, नेप्सेमा फर्क्यौँ ल, नेप्सेमा फर्क्यौँ ल, नेप्सेमा
ए प्रकाश, यहाँ
प्रकाश दाई,
नवराजमा फर्क्यौँ ल।
पुरानो कुरा छुट्यो क्या।
प्रकाश दाई, प्रकाश दाई।
अब यो प्रकाश दाईको भानुआटाको राजदूत बन्ने कुरा कहाँ गयो क्या, कहाँ पुग्यो त्यो?
त्यो हुँदैछ हुँदैछ नवराज दाइ, हुँदैछ।
अहिले राजनीतिमा आउनु परेन नवराजी, अब नेप्सेमा आऊँ, नेप्सेमा आऊँ, नेप्सेमा नेप्सेमा।
दाइ, इन्डियाले 100 घन्टामा 100 किलोमिटर एक्सप्रेस हाइवे बनाउँछ अरे, नेपालले एक दिनमा एक किलोमिटर।
प- पहिले होइन, प्रकाश दाई राजदूत गरेदेखि हाम्रा दाई पनि राजदूत छन् भन्न पाइन्थ्यो।
के हो कुरा यो?
हजुर, नवराजीलाई सोध्नु सबै कुरा नवराजीलाई सोध्नु।
इन्डियाले इन्डियाले 100 घन्टामा 100 किलोमिटर एक्सप्रेस रोड बनाउने रहेछ, नेपालले एक दिनमा एक मात्र रे। हामी कहाँ कहाँ चुक्यौँ यो बताउनु त।
होइन, हामी चुक्यौँ, हाम्रो कहाँनिर चुक्यौँ?
अनि इन्डियाले बनाएको थियो, नेपालले रोड बनाउने हो भने त अनि कहाँ नेपालमा भरि नै रोड बनाउनु पर्यो नि त। इन्डियाले बनाएको बनाउनु पर्दैन, हामीलाई अलिक कम बनायो नि त।
फेरि अब त्यस्तो कुरा नगर्नु होइन, हामी चुक्यौँ कहाँ, के हो यो कुरा चाहिँ गहन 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 प्रश्न हो यो।
दाइ, हाम्रो टरेन फरक छ के।
हामी चुक्यौँ कहाँ?
दाइ, कहीँ चुक्या छैनौँ दाइ। दाइ, चुक्या छैनौँ, हाम्रो टरेन फरक छ दाइ। त्यहाँ समथरमा बाटो बनाउनु र हाम्रो यहाँ पहाड काटेर बाटो बनाउनु धेरै फरक छ दाइ।
हाम्रो मुगलिङको बाटोमा आएर इन्डियाले बनाइदियोस् न, अनि हामी पत्याउँछौँ। त्यो एक्सप्रेस वे कति किलोमिटर बनाउने, कतिको बनाउने भनेर।
होइन, हाम्रो तराई यहीँ बने होइन, त्यस्तो कुरा नगर्नु। तराईमा यहाँ हाम्रै
होइन होइन,
नगर्नु सर,
यहीँमा पनि बने होइन है।
भन्नाको मतलब त्यो त्यति सजिलो चिज होइन यहाँ।
इन्डिया लिपुलेक लिम्पियाधुरासम्म बाटो पुगाउँदैछ है, हेक्का राख्नु होला।
त्यो नभन्नु कि त्यस्तो नभन्नु।
इन्डियाले लिपुलेक लिम्पियाधुरासँग एकदम एक्सप्रेस रोड बनाउँछ।
त्यहाँ चाहिँ आजको आजै बने होइन, त्यसमा टाइम लाग्यो उनीहरूकोमा।
10 वर्ष लाग्यो, 10 वर्ष। लिपुलेख कसले सुरु गरेको थियो हेर्नु त।
लखनऊ दिल्ली हाइवेको त्यो तपाईँले भिडियो क्लिप हेर्नु भएको छ? लखनऊ दिल्ली हाइवेको अहिले सुपर एक्सप्रेस वेको, ओ my God! अब त्यस्तो पनि हुँदो रहेछ। अनि अझ त्यो इन्डिया भन्दा नि चाइनाको यो कन्स्ट्रक्सनमा त चाइना हो क्या। चाइनाको भिडियो क्लिप हेर्दा आफूलाई त्यस्तो अहिले हाम्रो देश पनि त्यस्तै भइदियो जस्तो लाग्छ क्या।
इन्डियामा त्यो
होइन
चाइनाको
गडकरी
सर,
होइन, हाम्रो देशमा
त्यो
यो हामी
विकास
विकास
कहीँ चुकेका
नभएकै हो,
कन्स्ट्रसनको,
छैनौँ,
नेताहरू लुटेकै
पर्टिकुलरली कन्स्ट्रक्सनको,
सर मैले
इन्डियाको त्यो
हो, भ्रष्टाचार भएकै हो।
ठेट उत्तर दिन्छु ल।
गडकरीको इन्टरभ्यू सुन्नु न, कस्तो दिन्छ।
पर्टिकुलरली कन्स्ट्रक्सनको, पर्टिकुलरली कन्स्ट्रक्सनको।
म यो ठेट उत्तर दिन्छु, हामी कहीँ चुकेका छैनौँ, हाम्रो हिसाब मात्रै चुकेको हो।
कटसनको हो।
किन भन्दा भारत ठुलो देश छ, धेरै ठाउँ बाटा बनाउँदै गरेको होइन, हाम्रो सानो देश छ, बाटो थोरै बनाउन सुरु गरेको हुँदाखेरि त्यसले एक घन्टामा एक किलोमिटर बाटो बनाउने होइन कि धेरै ठाउँ सुरु गरे हुनाले एक घन्टा बराबर एक किलोमिटर बराबरको बाटो पुरा भएको भन्ने कुरा हो कि एक घन्टामा एक किलोमिटर बाटो पिच रोड तयार बनाएर तयार बनाउन सक्छ भन्ने कुरा होइन। त्यो टेक्नोलोजीको कुरा अनुसार त्यो धेरै ठाउँ सुरु गरे हुनाले हाम्रो एक घन्टा बराबर एक किलोमिटर तयार भइरहेको छ सबै ठाउँ गरेर जोड्दा भन्ने हिसाब हो त्यो।
अब यसमा म एउटा कारण खोजौँ, अब तपाईँहरूले बिचमा इन्टरप्ट नगर्ने भए भन्छु। यो हामी why we are where we are, हामी किन जहाँको त्यहीँ छौँ?
अँ,
इन्डिया चाहिँ हामी जस्तै तपाईँ हामी सबैभन्दा चाहिँ हामी इन्डिया र हामी एउटै हो भन्ने, इन्डियन र हामी एउटै हो, सबै एउटै हो भन्ने, तर why the speed of growth is higher there and we are negligible?
होइन र।
हामी किन? अब particularly in the construction sector. Construction sector भनेको खालि ठेकदार ठेक्का लगाएर ठेकदारले गर्ने मात्रै होइन क्या। राज्यले उनीहरूकोमा के छ, राज्यले कन्स्ट्रक्सनको चाहिँ अब तिन चारवटा पाटाहरूलाई हामीले हेर्नुपर्छ। कन्स्ट्रक्सन मैले पहिला पनि भनेको थिएँ एक कुरा सम्झेर, कन्स्ट्रक्सन राज्यले चाहिँ के हेर्नुपर्छ भने हामीले अब यसमा चाहिँ मनी म्याटर हाम्रो चाहिँ पहिला त हामीसँग रिसोर्सै छैन। रिसोर्स भए पनि हामीसँग हामीले यति उधारोमा बजेट बनाउँछौँ अनि स्रोत सुनिश्चित भए नभइन्जेलसम्म पैसा निकासा गर्न सकिन्न। नम्बर एक प्रब्लम, बिग प्रब्लम त्यहाँ एउटा छ। नम्बर दुई, हामीले खालि जे दोष लाए पनि पुरस्कार दिए पनि जे गरे पनि के गरेका छौँ, ठेकेदारलाई गरेका छौँ। ठेकेदार मात्रै is not the responsible for the delay in the construction. ठेकेदार मात्रै रेस्पोन्सिबल छैन, एक छैन, दुई छैन, तिन छैन, होइन? ठेकेदारहरू पनि रेस्पोन्सिबल छन्, तर तिनीहरू मात्रै छैन। अब तेस्रो हाम्रो राज्यले के गरेन भने कन्स्ट्रक्सन म्यान पावरै बनाएन क्या। हामी कहाँ धेरै जोइन्ट भेन्चर प्रोजेक्ट्सहरू त हामीले सञ्चालन गऱ्यौँ, तर हामीले त्यो जोइन्ट भेन्चर को एग्रिमेन्ट गर्ने बेलामा के चाहिँ लेख्न भुल्यौँ भने तैँले चाहिँ यतिजना इन्जिनियर, कन्स्ट्रक्सन इन्जिनियर नेपाली राख्नुपर्ने, यतिलाई ट्रेन गर्नुपर्ने, दुई यो कन्स्ट्रक्सन पिरियडभरि 5 वर्षमा तपाईँले ट्रेन गरेर तेरो टेक्नोलोजी सहितको सबै ट्रेन गरेर हस्तान्तरण गर्नुपर्ने भन्ने त्यो एउटा कन्स्ट्रक्सन क्लजमा जोइन्ट भेन्चर पार्टनरहरू हामी कहाँ त सबै ठाउँमा छन् नि। हो, त्यो एउटा राख्न पायो भने हाम्रा जुन भर्खरका नयाँ इन्जिनियरहरू छन् नि, ती इन्जिनियरहरू त्यस्तोमा छिर्छन्। नेपालमै पढेका पख्नु न, नेपालमै पढेका नि छिर्छन्। अनि तिनीहरू they are trained there on different work culture, on different work culture. हाम्रो त नेपालीहरूको खासै केही उ हुँदैन, चाइनिज भनौँ जो जो भयो नि, जो कन्स्ट्रक्सन विदेशी वर्क इन्भाइरोमेन्टमा काम गरेका हुन्छन्। अनि जब उनीहरूले प्रोजेक्ट टर्मिनेट, त्यो ट्रङ्की प्रोजेक्ट टर्मिनेट सकिएपछि उनीहरू जान्छ। अनि हाम्रा इन्जिनियरहरू जुन छैन हो, they become capable of handling the multilateral project. मैले भने हामीले चाहिँ खालि ठेकेदारलाई मात्रै जिम्मा दिने होइन क्या, हामी कहाँ डिजाइनिङमा नि हामी कहाँ हामीले क्यापासिटी नै बिल्ड गरेका छैन। हामीले एउटा स्रोतकै क्यापासिटी बिल्ड, स्रोत हामीले स्रोतकै सुनिश्चितता गरेका छैन। अब अरू चिज त मैले खासै हाम्रो विकास न जुन चिज चाहिँ इन्डियामा छ, इन्डियामा स्रोतको सुनिश्चितता त छ। अब कुनै पनि मेगा प्रोजेक्ट्सहरू त्यहाँ त मेगा प्रोजेक्ट एउटा त हामीले यसो टेलिभिजन यसमा देखेको त मैले देखेको त एउटा चाहिँ लखनऊ दिल्ली अनि मेट्रोवाला दिल्लीवाला मेट्रो र अर्को चाहिँ दिल्लीको सुपर एक्सप्रेस एउटा देखाएको थिएँ। बम्बेमा अर्को एउटा देखाएको थिएँ। त्यो पुलमै गएको हो हामी। त्यो पुल बान्द्रादेखि कहाँसम्म जोडिने पुल एउटा त्यो समुद्रको पुल। हामीले त्यो उल्लेख गर्न सक्दैनौँ हाम्रो देशमा चाहिँ।
दाइ दाइ त्यो त्यो मुम्बई पुणे हाइवे हो, एक्सप्रेस वे हो दाइ।
त्यो त्यो होइन, त्यो त देखेँ, त्यसमा त म ट्राभलै म नबीमा बस्थेँ, नबीबाट म गएको हो क्या त्यता।
अनि
उहाँ मेरो नरिमन पोइन्टमा आउनुपर्छ, नबीमा बस्थेँ।
अनि प्रकार चाहिँ एउटा कुरा के दाइ, यो के हाम्रो जुन सरकारले यो जुन खानेकुरामा जस्तो आलु, प्याज, लसुन, तरकारी यिनीहरूमा भन्सार के छ खै? घुवाइँ घुवाइँ हाम्रो नेपालको मार्केट, नेपालको बजारहरूलाई अझै कम्पिटिसन गरी इन्डियाबाट माल आउँछ, उनीहरूकै सस्तो हुन्छ, उनीहरूले बेच्छन्। अनि यो गाडी साडीमा 200-300% हानिदिए तिनीमा ऊ छैन। अनि यो तरकारी सरकारीमा अनि हाम्रो साना साना किसानहरूले उत्पादन गरेको हाम्रो नेपालको भन्दा उता इन्डियाको एउटा सस्तो आउँछ, उनीहरूकै मार्केटले बहुलता लेखा हो। यसलाई के छ दाइ? यो हो, यो बारेमा भन्नु नि दाइ।
होइन, अब यो बारेमा चाहिँ अब कस्तो हुन्छ भने हाम्रो नेपाल र इन्डियाको जुन हाम्रो बिजनेस ट्रिटीहरू छ नि, बिजनेस ट्रिटीहरूमा हामीले चाहिँ अब आफ्नो नियमअनुसार जति लाग्ने हो अब त्यो चाहिँ इन्डियनबाट आउनलाई लाग्छ, फलाना बङ्गलादेशबाट आउनलाई लाग्छ, त्यो ऐनमा जे लेखिएको छ त्यो अनुसार लाग्छ नै, त्यो अनुसार लाग्छ। त्यसमा कसैले अब कुनै एउटा विभागले चाहिँ एउटा डाइरेक्टरले गरेर हुने कुरो नि भएन, त्यो हुँदैन। अब अनि अब जब चाहिँ सरकारले जबरजस्ती गरेर लायो, त्यस्तो लायो भने पहिला प्लान्ट क्वारेन्टाइन एनिमल के क्वारेन्टाइन भन्ने लगायो होइन सबै भन्सार बिन्दुमा खै त भयो, त्यो भयो। जबरजस्ती गर्यो किन भन्दा त्यहाँका पनि त यो हाम्रो बोर्डर एरियाका एमएलएहरू छन्, एमएलएहरू छन् होइन, बोर्डर एरियाका एमएलएहरू छन् यो बिहार र युपीका। अब तिनीहरूले चाहिँ पनि आफ्नो पोलिटिकल उसलाई आफ्नो नेतालाई कन्टिन्युस, उनका नि किसान छन्, उनका पनि भोटर छन्, रक्सोलमा पनि छन्, मुजफ्फरपुरमा पनि छन्, यता गोरखपुरमा पनि छन्, फलाना ठाउँमा पनि छन्, उनका भोटर पनि छन्। उनको भोटरले गर्दा हाम्रो त नेपाल सरकारले यत्रो लगाइदियो ट्याक्स, हामीले त यो एक्सपो उता लानै पाएन, हामीलाई यो गरिदिनु पर्यो हाम्रो ज्यू भनेर सलाम ठोक्दै बिहान सलाम ठोक्दै जान्छन्। अनि उसको कुरा पनि सुनाउनु परेन त्यहाँको चिफ मिनिस्टरलाई, उनले सुनाउँछन्। अनि त्यसपछि उनले यतातिर हाम्रो उसमा कुरा गर्छन्।
त्यहाँ आनन्द आउँछ अनि बल्ल त्यो किन्न गइन्छ।
हो, हामी चाहिँ नि के गर्छौँ भने नि त्यति बेला स्यामल सर, ओहो ब्रोकरको यति होल्डिङ छ, अब चाहिँ किन्नुपर्छ होला भनेर अनि बल्ल हामी चार सर्किट पाँच सर्किट लागेपछि किन्छौँ।
उम्,
हेर्नुहोस् ठ्याक्कै नि हाम्रो हामी अहिले अहिले हामी अहिले किन्यौँ न।
उम्। त अहिले किनिन्न, अहिले किन्न सकिन्न, अहिले आँट आउन्न।
अँ अँ, अहिले हामी किन्यौँ न सुरुमा खाओस् अपरेटरले, अनि त्यसपछि हामी किनौँला भनेर बसिन्छ ठ्याक्क त्यो बिचमा सुरु।
उम्। अनि हामीले अनि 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 भोलि बिहान गाली गर्न पाउने मान्छे छँदैछ, अलरेडी छँदैछ।
अनि हामी काली सुरु गर्छौँ, ए फटाले हामीलाई फसायो, यो गर्यो त्यो गर्यो।
अँ, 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 छ।
रुवाबासी सुरु हुन्छ हेर्नुहोस् फेरि।
त्यही त।
फेरि रुवाबासी सुरु हुन्छ। अनि गर्ने के?
उम्, अनि अनि हो त्यो बेला अनि के जान्छ, जबै जबै मान्छेहरू सबै जान्छन्। अनि त्यो स्टकरमा सबै मान्छे गएर किन्छन् है त ट्रान्जेक्सनमा नम्बर वान टू थ्री फोरमा आउँछ ट्रान्जेक्सनमा।
अँ, अँ।
अनि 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 गयो भने त अनि त्यति बेला चाहिँ उहाँ सेलिङमा हुन्छ। अहिले किन्ने, अहिले किनिन्न, अहिले किन्ने आँट आउन्न।
आउट आउट नआउट सही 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 कुरा।
उम्, उम्।
यो झुक यस्तो भन्छ क्या।
अनि अनि भोलि बिहान अनि गएर अनि अनि दिपेन्द्र मुर्दाबाद भन्ने हो, फलाना मुर्दाबाद भन्ने हो।
अँ सजिलो सजिलो, अँ सजिलो क्या सर, एकदम सजिलो।
अँ, त्यही हो त नि।
अनि तपाईँको अब हेर्नु अहिले पनि के गर्छ थाहा छ सेमा सर? जस्तै आज ब्रिटिस न्युज निकाल्यो नि, यो फ्रड हो, पैसा दिएर निकालेको भन्छ होइन।
उम्,
हेर्नुहोस् है, अब यसले किन्नु सुरु गर्छ, किन्नु सुरु त धेरै अगाडिदेखि गरे, किन्नु सुरु गर्छ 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 गर्छ, पाँच सर्किट लगाउँछ। होइन रहेछ यो न्युज त राम्रै रहेछ, साँच्चीकै न्युज रहेछ, किनिरहेको छन् मान्छेले यार डेली 1 लाख किता, 58,000 किता होइन, 100,000 किता किनिरहेछ, हामी पनि छिर्नुपर्छ भन्छ। त्यति बेला ठ्याक्कै त्यो भिडियो सुरु भइसकेको हुन्छ हो। अनि हामी ए 10% त घट्यो, 5% पर्ख्यौँ न होइन, 15%, 20%, 30% भएपछि अनि हामी बेच्न कहाँ सकिन्छ सर? 30% माइनस भएपछि बेच्न सकिन्छ?
अहिले त्यही त नि, अहिले हामीले चाहिँ अनि त्यही टोपी टोपी भन्दै बसिन्छ, हामीले टोपी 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 टोपी।
अँ, अनि त्यसपछि टोपी भन्यो। अनि त्यो त्यो मुला बेचेर अघि अर्को सेक्टरमा घुमिसकेको हुन्छ।
उम्,
अनि हामी हेरे हेरे।
उम्,
अनि त्यसपछि अनि कति वर्ष भयो? अनि 2 वर्ष भयो होल्ड गरेको। कति भयो? डेढ वर्ष भयो होल्ड गरेको। दुःख छ क्या। त्यो मात्र हुन्छ सर, हेर्नुहोस्।
त्यही त।
गाह्रो छ, गाह्रो छ। त्यही भएर फुटप्रिन्ट पक्रिनुपर्छ, अगाडिदेखि थाहा पाउनुपर्छ, होइन त सर? के के हो सर?
हो नि।
त्यही अब मैले त साथीहरूलाई पहिलादेखि भनिराखेको थिएँ। हाम्रो साथीहरू त दुई चारजना साथीहरूले त उठाउँदै थिएन। अब ठक्क फल पाक्ने पाक्ने बेला भयो सर। अब दुई चार सर्किट खाएपछि केटोहरूले सट्टै।
तर चाहिँ अब चाहिँ म चाहिँ एकदम एकदम फेयर छु, एकदम भएर भन्छु। अब चाहिँ देवसेना भनेको चाहिँ त ऊ हो है, त्यो टोपी हो त्यो। अब देवसेनामा जाने भनेको त्यो पनि टोपी हो।
ओ एकदमै अँ। फेरि अब एउटा।
मैले चाहिँ यो दुईजना एकजनाले दुईजनाले जतिले सुन्नुहुन्छ त्यो भन्छु म, त्यो त्यो टोपी नै हो।
हो सर, अब त्यो तपाईँको अब फेरि फाइनेन्स आर्मी ब्याक भनेर लेखेको हुन्छ हेर्नुहोस् कतिवटा ठाउँमा। अब भोलिदेखि हेर्नुहोस्, फाइनेन्स आर्मी ब्याक भनेर आएको हुन्छ हेर्नुहोस्। अब स्ट्याटसहरू अब उठ्छ नि हेर्नुहोस्, 3200सम्म पुऱ्याउँछ मार्केट।
तर त्यो चाहिँ अहिले त्यस्तो छैन सर, फेरि त्यस्तो चाहिँ अहिले फाइनेन्समा चाहिँ अहिले चाहिँ उनीहरू देवसेनामा लागेका छन् त त्यो देवसेनामा लागेर नि केही नि कोही पनि जाँदैन। अहिले त पत्याउँदैन, आफै किन्ने आफै बेच्ने मात्रै हो, अरू केही पनि छैन त्यो।
अनि तपाईँको अब हेर्नुहोस्, फाइनेन्सलाई 3200 पुऱ्याउँछ हेर्नुहोस् है। आज के 2800 आसपास होला, 3200 पुऱ्याउँछ हेर्नुहोस्। अनि त्यसपछि फेरि एक फेरो झार्छन् फेरि सर हेर्नुहोस्। कहाँ सजिलो उठाउँछ माथि, कहाँ त्यस्तो गर्नु दिन्छ उनीहरूले, बेच्नु परेन। फेरि ल्याउँछन् 2700 2800मा, अनि फेरि उठाउँछन्।
उम्।
त्यस्तै गर्दै गर्दै खेलाउँछ हेर्नुहोस् है। तपाईँको सिँढी त बनाउनु पऱ्यो नि, हार्लो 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 बनाउँदै जान्छ।
त्यही त। अब चाहिँ अब डेभलपमेन्ट ब्याङ्कमा जाने मान्छेहरू चाहिँ तपाईँ राम राम भन्ने मात्रै हो, हामीले त अब राम राम भन्ने शङ्का फुक्ने मात्रै हो, केही पनि छैन।
डेभलपमेन्ट ब्याङ्कमा अब डेभलपमेन्ट ब्याङ्क पनि अब त्यसले बेचिसक्नु त सकेको छैन सर होइन। सिधै कुरो भन्नुपर्दा
मात्र हो कि हो क्या, आफै किन्ने आफै बेच्ने मात्र हो क्या।
त्यस्तो।
मान्छे जाँदैन अनि।
स्याम्बल अनि त्यो किता त अनि फ्याल्नु त पऱ्यो बाबा, फ्याल्नु परेन नि त।
त्यही त नि, खान पर्यो त नि क्या, अनि त्यही भएर नि आफै खा त नि क्या, आफै खाछ आफै उ गरे केही दिँदैन न अन्त।
अब त्यसलाई हेर्नुहोस्, त्यसलाई बाध्यता भएर माथि उठाउनै पर्छ हेर्नुहोस्। बेच्नु छ नि त सर, बेच्नु छ। अलिअलि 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 गरेर 50,000 हजार, 40,000, 50,000, 40,000, 50,000 भए पनि बेच्नु छ हेर्नुहोस्।
ला बेच्नु छ त नि, अनि बेच्नु छ अनि। उम्।
अब त्यसको लागि हो भने उसले माथि त्यो उठाउँछन्।
अनि त अब हामी गएर अनि हामीलाई तिन दिनसम्म टिक्न परेन, तिन दिनसम्म टिक्न परेन। अनि तिन ल आज आज जाम्ला अरे, अनि अनि तिन दिनसम्म टिक्न परेन। खातामा आउने बेलासम्म अनि के हुन्छ अनि हाम्रो हालत?
अँ अँ। अब हेर्नु न स्याम्बल, हाम्रो सेटिङ छैन, भोलिपल्टै आउँदैन सेयर।
हो हो, त्यही त हो, त्यो त्यो बुझ्नु नि।
त्यस तपाईँको त्यस्तै बिदा त्यस्तै बिदा पऱ्यो भने 4 दिन 5 दिन पनि लाग्छ हेर्नु खातामा आउन। अझै पैसा पेमेन्ट गरेन भने पेमेन्ट नगरिन्जेलसम्म खातामा आउँदैन हेर्नुहोस् है।
उम्, उम्, अनि
गाह्रो छ हामी जस्तोलाई, सोझो साझालाई।
हो, त्यही हो, त्यही त नि क्या, त्यो बुझेर एकदम बुझेर एकदम के केही नगर्ने क्या हामी त। बरु थोरैको 1% खाने एकदम उ गर्ने क्या, भोलाटाइल जाने यार।
ठिक छ, ठिक छ। तर स्याम्पल सर, यो हाइड्रो पावरलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
हाइड्रो पावरलाई त मैले त एकदम हाइड्रो पावर त केही नै भन्नु पर्दैन क्या। हाइड्रो पावर त अल टाइम उ हो नि यो। हाइड्रो पावर बिना त यो हाम्रो त नेप्से नै चल्दैन जस्तो लाग्छ मलाई त।
तपाईँले भनेको कुरा जोड्दाखेरि चाहिँ योपालि हाइड्रोले करेक्सन पनि लिनु है। अब म अहिले म चार्ट
मानेन। तपाईँ हाइड्रो पावरको एकचोटि ऊ लाउनु त
म त मोबाइलमा छु कि सर।
अथवा हामीले यो क्या ए चार्ट लगाउनु त, चार्टले के भन्छ ल एकचोटि भन्दा वान डेमा लगाउनु त ल हेर्नु त।
सर म सर मोबाइलमा छु, म सामान्य मात्रै लगाएँ ल सर।
उम्,
तपाईँको ठ्याक्कै यो तपाईँको यो 68को जोन छ नि सर।
यो इन्भर्टर।
भन्नु त, भन्नु न सर, भन्नु भन्नु।
हजुर।
तपाईँको यो
इन्भर्टर तपाईँले इन्भर्टर हेड एन्ड सोल्डर देख्नुभयो देख्नु भएन एकचोटि भन्नु नि त मलाई।
अँ छ त नि इन्भर्टेड हेड सोल्डर।
हो, अनि त्यो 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 चाहिँ जम्मैले लुकाउन खोजेका छन्, अहिले जम्मैले लुकाउन खोजेका छन्।
तपाईँको इन्भर्टेड हेर्नु सोल्डर देखिरहेको छ त। तपाईँको ठ्याक्कै इन्भर्टेड हेमर कहाँबाट बनाउनु मिल्छ भने नि सर, यसलाई म तपाईँलाई भन्छु, यसलाई पक्नु है, तपाईँको ठ्याक्कै तपाईँको यो अक्टोबर 22देखिको इन्भर्टेड हेमर बनाउनु मिल्छ क्या सर, सजिलो है।
उम्, हो अँ, उम्,
तपाईँको सोल्डर एउटा बन्यो, एउटा सोल्डर बन्यो नोभेम्बर 24को, टाउको बन्यो डिसेम्बर 31को, अर्को सोल्डर बन्यो।
उम्। त्यो चाहिँ म चाहिँ अहिले ऊ छैन, कम्प्युटरमा छैन, म बाहिर छु, तर त्यहाँ भन्नु मलाई सबै थाहा।
हजुर, इन्भर्टेड हेमर बनाउनु खोजेको छ, बनाएको छ, हो हो।
उम्, उम्।
अरूले चाहिँ डब्लु जस्तो देख्छ, हामी चाहिँ इन्भर्टेड हेमर देखिसकेको छौँ सर। सही कुरा, सही कुरा।
हो, त्यो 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 चाहिँ हो, त्यही त्यही हो नि, त्यही त हामी त ए हाइड्रो त फर एभर हो क्या, फर एभर।
आहा, नबढेको स्क्रिप्ट हेर्नु सर, क्याप क्लोज पछि।
हेर्नु न अहिले अहिले हाइड्रोमा नि अनि 50% त पुरै भोल्युम चाहिँ 50% हाइड्रोमा छ नि त अनि।
एकदम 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 एकदम।
उम्, अनि
हाइड्रो चाहिँ मलाई पनि मिठो लागेको छ, हेर्नुहोस् है।
उम्।
तपाईँको माइक्रोमा पनि यसो केही चलपल आउनु खोजेको हो कि जस्तो चाहिँ मैले देखेको छु सर, हेर्नुहोस् है, माइक्रो फाइनेन्समा।
यो माइक्रो यो इन्सुरेन्स भन्ने चाहिँ आउन खोजेको माइक्रो इन्सुरेन्स ब्याङ्क भनेका यस्तै हुन् सर यिनीहरूलाई चाहिँ उयो अँ भन्ने मात्रै हो, त्यो केही पनि छैन। तर त्यो कुन दिन झुक्काउँछन् झुक्काउँछन्, केही छैन त्यो त।
अनि हेर्नु न नि सर।
हामीले त हामीसित सबै छ त। हामी यत्रो बजारमा घुमेको मान्छेले ब्याङ्क छैन छ, इन्सुरेन्स छैन छ त, सबै त छ त।
अँ, उम्।
किन किन डराउनु पर्यो भनेको।
होइन, यो साइडवेज खेलेको देखेर नि म फाइनेन्स, माइक्रो फाइनेन्स छक्कै परिरहेको छु क्या है। यो एकाउन्न दसलाई के सपोर्ट मानेको, त्यहाँदेखि झर्रै मानेको छैन।
उम्।
केले यो पनि उक्लिने हो कि यो मासतिर मौद्रिक नीतिको समीक्षापछि।
तर माइक्रो फाइनेन्स चाहिँ यस्तो हो सरजी, अब यदि यो अहिले यो मौद्रिक नीतिमा यो हाम्रो गभर्नर साहबले यो यति खुकुलो मात्र गरे, यो 15को क्याप हटाइदिएको त माइक्रो फाइनेन्स त यसरी त बस्ने थिएन, एकदम ओर्लिन्थ्यो।
हजुर हजुर, 6,000 पुगिहाल्छ नि सर। यो 15% क्याप खोलिदिनु, 6,000 पुगिहाल्यो नि माइक्रो त।
त्यही त हो, उम्, त्यही भएर के हो के हो त नि।
मलाई पनि मलाई पनि के लाग्छ भने स्याम्पल सर, यसले एउटा मौद्रिक नीतिको समीक्षा नै पर्खिया हुनसक्छ होइन। यदि योपालि चाहिँ माइक्रो फाइनेन्सलाई अलिकति राहत हुने किसिमको यदि गभर्नरले बोलिदिए मात्र भने पनि तपाईँको योपालिको यो जुन 5200 छ यसलाई भत्काउँछ है, रेसिस्टेन्टलाई भत्काउँछ, हेर्नुहोस् माथि जान्छ।
तर उम्,
त्यही भएर माइक्रो फाइनेन्स पनि राम्रो देखेको छु है इन फ्युचरमा है। अब अब यो सिमेन्टीहरू चाहिँ मैले हेरेको छैन सर, होइन।
उम्। तर अहिले चाहिँ तपाईँले ल अब त्यो चाहिँ माइक्रो फाइनेन्स यत्रो ल गर्ने मान्छेले एकचोटि आरएसडिसी हेर्नु त, कस्तो क्या मुभ भयो क्या, भोल्युम सहितको हेर्नु त, क्या भोल्युम सहितको बाउन्स भयो।
आहा, आरएसडिसी त तलै छ होला नि सर? बोनस पचाउनु भयो? ओहो, आरएसडिसी त उडिसक्यो त।
होइन होइन, मैले मेरो भनेको होइन क्या, मैले देखेको भनेको, मसित त छैन, त्यो त छैन मसित।
आरएसडिसी त अब 780को यात्रामा हिँडिसक्यो त सर।
त्यही त हेर्नु न, कस्तो भोल्युम सहितको हेर्नु त, क्या मिठो उयो छ।
आहा,
मैले त मसित छैन, मैले त हेरेको थोर लो क्यापको के अरे लो प्राइसको मात्र हेरेको क्या, लो प्राइस माइक्रो हेरेको।
ल,
त्यो आरएसडिसी त एक नम्बरमा आउँदैछ।
कस्तो मिठो उडेको थियो त आम्मामा। कस्तो मिठो उडेको रहेछ नि स्याम्पल सर।
त्यही त। उम्,
मेरो त भर्खर त आँखा पर्दैछ फाइनेन्समा, माइक्रो फाइनेन्समा सर, हिजोदेखि त परेको।
त्यो हेर्नु, त्यही त, त्यो हेर्नु त क्या दामी भोल्युम हेर्नु त, तिन चार चार दिन पाँच दिनबाट कस्तो भोल्युम आछ।
आहा, आहा, ठिक छ, ठिक छ सर। यसको कारोबार कति भएछ? कारोबार पनि हेर्छु ल।
उम्, तर ए, कति भयो कति भयो।
कारोबार, हजुर हजुर। आहा, 50,000 माथि कारोबार।
उम्, त्यही त, त्यो हेर्नु कस्तो दामी भयो क्या।
ओहो, राम्रो नि सर, माइक्रो फाइनेन्समा यतिको कारोबार हुनु।
त्यही त नि क्या, मैले त छैन, तर त मैले त किन भएन भनेर म अचम्म परेको छु।
यसले त बोनस त अस्ति भर्खर दिइसके होइन सर? यसको के तपाईँको राम्रो रिपोर्ट आउनु आँटेको छ कि के हो? Quarter three report,
उम्, रिपोर्ट त आइसक्यो यो त।
quarter three report राम्रो आउनु आँटेको छ कि?
एक नम्बरमा आउने रिपोर्ट आउने त यसले एक नम्बरमा रिपोर्ट निकाल्ने यसैले हो।
कुनको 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 सर?
अँ, यो आरएसडिसी भनेछ नि, आरएसडिसी क्या।
आरएसबिसी।
अस्ति बोनस पनि दिएको थियो 10% कति, त्यो पचाइसक्यो मान्छेले।
ए।
सेकेन्ड रिपोर्ट पनि राम्रो आयो, थर्ड रिपोर्ट पनि राम्रो आउनु आँटेको जस्तो लाग्यो क्या।
भोल्युम कस्तो आएको क्या, भोल्युम यस्तो मिठो आएको क्या, भोल्युम त 50-90% आएको अहिले त भोल्युम बाबु।
अनि यो सर हिजो हिजो छोडेर हिजो एसएलबिबिएलले पनि झन्डै सर्किट हाने। यसको पनि रिपोर्ट राम्रो आयो के हो सर? यसले पनि खतरा उडायो त हिजो त यार। स्वरोजगार क्या सर, स्वरोजगारले।
उम्,
यो पनि एकचोटि त तपाईँको हजार 1100सम्म छुन्छ कि क्या हो जस्तो पो देखिन्छ हौ।
ल हेर्नु।
तर यो 1014कोलाई चाहिँ अलिकति त्यो माथि पुगेर बेचिआएको रहेछ। तर यसले पनि ढिलो चाँडो माथि पुऱ्याउँछ। यो नि फन्डामेन्टल त धेरै राम्रो छ नि सर स्वरोजगार।
उम्। स्वरोजगार त ऊ हो क्या, त्यो त स्वरोजगार त रिटेलर भयो।
हजुर हजुर। माइक्रो फाइनेन्समा तल तलकाहरू यसो याद गरिराख्दा चाहिँ हुन्छ है। अब चाहिँ मैले पनि यसो याद गर्नु थालेको छु।
उम्।
किनी चाहिँ सकेको छुइनँ हेर्नु सर।
अँ, एनबिएल उठ्छ होला, हेर्नु होला। एनबिएल एनबिएल एकदम राम्रो उठ्छ।
हजुर। एनयुबिएल भनेको त यो निर्धन भन्ने कि के हो?
निर्धन उत्थान।
निर्धन उत्थान।
उम्,
आमाम, कस्तो धेरै साइडवेज बसेको यो त आमामामा।
यही त त्यहाँ एकुमुलेसन भयो नि।
खतरा भएको छ। तर यो त हाई क्याप छ सर, अलिकति उड्नलाई पनि अलिक गाह्रो गाह्रो पनि हुन्छ।
अनि हाई क्याप त अनि अनि अब त अब हाम्रो बजार के हो त हुने हो, त्यही त नि सर, तपाईँले बुझ्नुभयो त हो नि अनि।
अँ, आया।
अब त लो क्याप त सकिएका, अब हाई क्याप मिड क्यापमा हिँड्यो अब।
मिड क्यापमा हिँड्यो हाइट। यो एनएमबिएमएफ कस्तो छ हौ?
उम्,
यो एनएमबिएमएफ त मैले पहिला दुईचोटि खाएको। बिएमएफ होइन, अब यो तपाईँको अध्ययन गर्नुपर्ने छ क्या थोरै माइक्रोको नि स्याम्पल सर, कुन छिर्ने भनेर।
अध्ययन त गर्नुपर्छ त्यही त। अब चाहिँ अब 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 ती अब उचालिएका हाइड्रोपावर हेर्नु होला न, के अरे यो माइक्रो फाइनेन्स अब उचालिएको हेर्नु होला न त अहिले अहिले बत्ती ए 5,000 पुगेका अब हेर्नु तल आएर उयो 2,000मा आउँछन् हेर्नु होला।
महँगोमा त। हजुर हजुर। ओ, अब ठ्याक्कै तपाईँको माइक्रो फाइनेन्स पनि हिँड्ने दिन आएको जस्तो लाग्छ सर मलाई है। म भरे छट्ट एउटा निकाल्नु पर्ने चाहिँ हेर्नुहोस्।
उम्,
अब अध्ययन त गर्नुपर्छ।
अब चाहिँ मिड क्याप चल्छन् अनि त्यो अब त हाई क्याप चल्नलाई त आरएसडिसी चल्नलाई हेर्नु त 3 दिनबाट हेर्नु त कत्रो भोल्युम सहितको कारोबार भयो भनेको।
आम्मामामामामामा, आरटिसीमा त।
हो, त्यही भएर अब चाहिँ
ल ठिक छ, ल ठिक छ।
आरएसडिसीकै हेर्नु न, आरएसडिसीकै कारोबार हेर्नु 3 दिनको अथवा यो उसको हेर्नु। अब त त्यो यो पनि ऊ हो नि, यो हाम्रो रिटेलर होइन नि, यो त पुरै होलसेलर हो नि।
ब्याक।
यो आरएसडिसी भनेको होलसेलर हो नि।
हो, होलसेलर हो। तपाईँको ब्याक टु ब्याक राम्रो भोल्युमसँग माथि गएको रहेछ।
उम्, उम्,
एकचोटि राम्रो माथि जाने रहेछ आरएसटिसी पनि एकचोटि चाहिँ।
उम्। यत्रो राम्रो छ त, सबै राम्रो छ हेर्नु त त्यसको त त उसमा गएर हेर्नु त यति राम्रो उसलाई अन्डर भ्यालु गरे छैन कसैले हेरेकै छैन क्या। त्यही भएर त सबैले एकुमुलेसन गरे छन्। मैले पनि एकुमुलेसन गर्छु, मजाले एकुमुलेसन गरेको छु सर, मैले पनि मजाले
त्यो आरएसटिसी राख्नु भएको छ सरले? ल बधाई छ है।
मजाले मजाले राखेको छु।
आहा, ल मिठो खानु। आरएसटिसी त तपाईँको छ सय कतिसम्म आएको थियो सर पहिला? 640सम्म आएको थियो।
उम्, 640 त्यहाँभन्दा नि तल छ, कति छ त तल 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 खाएको छु मैले त, कति उठाएको छु।
आमामामामामामा, ल त्यसले किन्नेले चाहिँ पैसा छाप्ने भयो है। त्यसो भए 800 पुगिहाल्छ सर अब आरएसटिसी।
हेर्नु न भोल्युम, हेर्नु त भोल्युम सहित कस्तो कारोबार हेर्नु न अब आएर हेर्नु होला क्या कस्तो।
यो अनुसार त सर छिडिहाल्छ नि तपाईँको त्यस्ता रेसिस्टेन्स नाथे त छेडिदिइहाल्छ नि भोल्युमले अनि उडाइदियो नि त तपाईँको। ल ठिक छ, हाम्रो स्याम्पल सरले छाप्ने भए बधाई छ।
उम्।
अनि स्याम्पल सर, ल अनि के छ अरू? लु सुन्नुहोस्, आज भ्यालेन्टाइन डेमा के छ त तपाईँको? ल।
हामी यस्तो विदेशी मान्छेहरूको के सोध्नुहुन्छ यो त।
अनि गर्लफ्रेन्ड सर्लफ्रेन्ड त हुन्छ नि यसो फिलिपिनी फिलिपिनी
मुटु मुटु चर्किन्छ, मुटु चर्किन्छ।
हेर्नुहोस्, फिलिपिनी सिलिपिनी केटीहरू भइहाल्छन् हेर्नुहोस्, इन्डोनेसियन साथीहरू भइहाल्छन् हेर्नुहोस्।
त्यस्तो त्यस्तो त छैन नि सर, त्यस्तो म छैन नि त्यस्तो।
ह्याट, यस्तोमा पनि एग्री हुनु क्या मार्केटमा चाहिँ तपाईँ प्रो हुने अनि त्यस्तोमा चाहिँ नभएर भएर सर गाह्रो हुन्छ नि चिज।
होइन, पढाउनु त हो, म मारमा पर सबै जाने तर फ्यामिलीमा त फ्यामिलीलाई मात्र जाने हो, अरू छैन मेरो।
ल सर, अनि सर मलाई भेट्न आउने हो नि त? कहिले आउने भन्दै हुनुहुन्थ्यो?
आउँछु नि अनि भन्यो ल भन्नु न तपाईँलाई कसम ल म भोलि बिहान म तपाईँलाई जहाँ भने मेरो प्राइभेट कार त छैन होइन, त्यो गाडी लिएर ट्रक लिएर आउँछु कि म एकदम मेरो कुनै छ, म जहाँ लिएर जान नि पाउँछु।
अँ। अँ, जिस्काइदिएको सर। सर म त नेपालमा छु नि स्याम्पल सर, म कहाँ विदेश जानु सक्दिनँ सर काम गर्नु, म त गाह्रो छ।
उम्, अनि फेरि तपाईँ तपाईँ फेरि अनि एकदम जिस्काउने अनि उकाउने अनि पछार्ने अनि।
म नेपालमै स्याम्पल सर, नेपालमै। स्याम्पल सर, पछि भेट्नुपर्छ है त्यहाँ तपाईँ हामी नेपालमा चाहिँ फेरि नेपालमा पनि आउनु भेट्नु।
एकदम मजाले।
कहिले आउँदै हो तपाईँ?
उम्,
अब बिस्तारै बिस्तारै आउँदाखेरि चाहिँ यसो भेट्नुपर्छ है।
म त कहिले आउने हो र?
हेर्छ भाइ।
को बोल्नु भन्नुभयो त?
स्याम्पल सर त छुट्टीमा त गएको होला भर्खर।
हो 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 दाजु।
नमस्कार सेवारो मेरो भाइ।
नमस्कार दाजु, के छ हौ खबर?
ए, स्याम्पल भाइ सरसँग गफ गर्दै बसेको नि सरले
हाम्रो स्याम्पल
होइन, म
आउनु नेपालमा।
दाइ।
छुट्टीमा होइन नि दाजु, म त कति 14मा आएको, यहीँ ई सेभेन बनाएर बसेको छु त अनि कहाँ।
ए, नआउने नेपाल अनि माया बानो भएन है नेपाललाई।
आउँछु नि, किन नआउने र, आउँछु नि अनि।
अन्त आफ्नो देश हेर, जतिसुकै नराम्रो फोहोर भए पनि आफ्नो देश भनेको आफ्नो देश हो नि यार, माया गर्नुपर्छ होइन?
म आउँछु नि ए पक्कै त अब यो अब 2 महिना पछाडि आउँछु।
आफ्नो देशलाई चाहिँ माया चाहिँ गर्नुपर्छ है।
हेलो हेलो नमस्ते।
नमस्ते नमस्ते किङ्स अफसर, नमस्कार।
सर, के सुत्नु पर्दैन?
सर, नेपालमा भर्खर 8 बजे सर, कति छिटो सुत्नु र सर?
होइन, हाम्रो कोरियाको साथीलाई।
ए, कोरियन साथीहरू त सुत्ने बेला भयो खै, हामी त नेपालमा भर्खर 8 बज्दैछ सर। ल माथि
अँ,
नेपालमा त सुत्ने बेला भएन।
आउनुहोस् शिवप्रसाद, नमाथि आउनुहोस्।
हाम्रो भोलि पर्सि बिदा छ नि सरजी।
ए हो र, दुई दिन दुई
किङ किङ
ए,
दिन हो ल, म रमाइलो छ।
उम्।
कस्तो रमाइलो हुने भयो ल हेर्नुहोस् ल।
यहाँ त कोरियन ग्रुप रहेछ, यसो तल सुन्दै बसिरहेको थिएँ, त्यो भएर। ह्यान्ड्रो सर आउनुभएछ।
अँ, हाम्रो नेपालमा त म मात्र पो होला हौ।
प्रफिट नै आउनु भयो नि त, प्रफिट कता मरेछ।
म छु नेपालमा म छु। बरु बरु गुन्द्रुक र ढेँडो।
ओ, के हो सिब्रो सर, के छ खबर?
उम्,
तपाईँ अस्ति अस्ति हराउनु भयो।
बरु केटा हो, गुन्द्रुक र ढेँडा खाओ, नेपाललाई माया नमार हो नमार।
एकदम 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 हेर्नुहोस्
है।
अनि सिब्रो सर, तपाईँ स्क्रिप्टमा त बुल छिरेछ त नि।
हेर्नुहोस् हेर्नुहोस्।
छिर्छ, मिलाएर छिर्छ नि, एकैचोटि कहाँ छिर्छ र, होइन र।
अनि साँडे
शिव सर
ओ सिब्रो
छिरेछ छिरे।
हा- हामीलाई पनि दिनु पऱ्यो त्यस्तो स्क्रिप्टहरू।
brother, how are you?
शिव सर, कहाँ तपाईँले मात्र खाएर हुन्छ यार, त्यो गरिबलाई पनि दिनु पऱ्यो।
ओए सिब्रो भन्छ यो हाँजो यार, म पछि लाग्न।
सिप्रो ब्रदर भनिरहेको छु मैले, दाजु
लास्ट
ब्रदर
भनिरहेको छु त।
लास्टमा।
होइन, ब्रदर पनि, ब्रदर भनेको मैले पनि सुनेँ है।
मेरो दाजु हौ, मेरो सिप्रो दाइ एकदम प्यारो दाजु है, त्यो कुरा चाहिँ बुझ्नु है तपाईँले।
अँ, ब्रदर मैले पनि सुनेँ है, ब्रदर चाहिँ भन्दै थियो है।
उहाँ बालुले उहाँ बोको बोको काटेर खाइसक्यो, के हो तपाईँहरू यार?
कहाँ हौ?
बालुले उहाँ बोको फोटो पठाएको थियो मलाई। बोको काटेर पुरा पार्टी।
बालेन्द्र पराजुली।
बोको के अरे दुई तिनवटा स्क्रिप्टमा होइन दर कमाएछन् बुढाले।
हजुर हजुर।
अनि पुरा बोको काटेर पार्टी गर्दैछन्।
आहा, हामी चाहिँ कहिले आउने रहेछ त्यस्तो दिन हेट।
कति केजीको भनेको 31 केजीको रे, अब त।
आमा, ठुलो खसी नै हो कि के हो?
ठुलो त होइन, बोका चाहिँ बोकै हो, तर 31 किलोको।
ठुलो हो नि सर, नभए तपाईँको 22 24 25 केजी भन्दा माथि खासै पाउँदैन।
अँ।
मजाको खाएछ त हौ केटोले त यार।
अँ, पुरा उहाँ पार्टी आज त पार्टी छ।
ए नमस्ते नमस्ते दाइ, सबैजना नमस्कार।
यस्तो हो क्या, यस्तो यस्तो हो क्या एक
म चाहिँ
नमस्कार ओके भाइ।
के हो
उता
यस्तो हो क्या।
सिब्रो सर यार, तपाईँ यार कहाँ यसो रमाइलो गर्नु जानु भएन अनि?
दाइ त्यहाँ अन्ताक्षरी चलिरहेछ दाइ, हामी यहाँ बसेर हुन्छ दाइ।
होइन, रमाइलो हो है, म रमाइलो गर्दैछु। यस्तो हो क्या, केटाहरूलाई एक दुई किलो मासु भए पुगिहाल्यो। तिनीहरूलाई कति केजीको मासु भने नि थाहा भएन, किनकि अमन भइगयो। त्यो 50 केजी हो कि 20 केजी हो कि 10 केजी हो, के थाहा।
अँ, जिब्रो जिब्रो बिग्रियो।
कहाँ उहाँ सुकुटी बनाएर राखेको छु भन्दैछन्। मेरो अघि कल भएको थियो कि।
जिब्रो बिग्रियो।
दाइ, उता कस्तो मजाको अन्ताक्षरी चलिरहेछ दाइ, हेर।
आज त के आज त के के
कहाँ हो के भाइ?
त्यो कहाँ हो दाइ त्यो?
चल्छ, रोइला सैला चल्छ।
आज भ्यालेन्टाइन डे।
नयाँ लाग्यो मलाई। हाम्रो यता गुरुआमाहरू सबै हुनुहुन्छ।
रमाइ ए, खुब रमाइलो गर्दैछ होला त्यसो भए।
कहाँ हो, कहाँ हो, मैले जानु पर्यो, कहाँ हो?
अँ, शिव सरले त्यस्तो छुटाउँदैन।
अँ, कहाँ हो, म भर्खरै छिरेर आएको हो दाइ, आउन चाहिँ होइन, त्यो कहाँ ठ्याक्कै थाहा भएन दाइ मलाई नि।
आइया,
अब कुन चाहिँ रुम हो, डुल्नु पर्छ नि के।
होइन, ठिक छ। त्यहाँ तर सबैजना रहेछ हाम्रो।
अहिले यहाँ पनि साङ्गीतिक कार्यक्रम हुन्छ अहिले होइन, हेर्नुहोस् है।
एकदम एकदम दाइ, यहाँ गर्नुपर्छ दाइ अब माहौल।
हि- हिजो हाम्रो वीरेन्द्र सर तल बस्नु भएको छ, वीरेन्द्र सर है। अनि हाम्रो के भन्छ आरएसआई र एउटा हाम्रो के पो थियो नाम, खतरा गाउने स्ट्रेन्जर। आमामा, तिनजनाले यस्तो मिठो गीत गाएको हेर्नुहोस्। पछि त फुटुरे पनि आएर, हाम्रो फुटुरे सर क्या खतरा गाउँदो रहेछ उहाँले पनि। हेन्जो भागिहाले होइन, हेन्जोलाई गाऊ भनेको थियो, हेन्जो भागिहाले, गीत गाउनु सकेन।
ए फो ए फोटो चाहिँ सर नि गाउनुहुन्छ गीत?
ए, कस्तो मिठो गाउँदो रहेछ नि हेट तेरिका सर। चार पाँचजनाले यहाँ घन्काएर यार तपाईँको क्लब बस्यो झन्डै अनि कहाँ अनि तपाईँको
उम्,
खतरा गायो केटाले, हामीलाई आउँदैन फेरि सर गाउन है।
गाउन त उयो तिन पानी खाए।
हेर्नुहोस्, तिन पानी खाएपछि गाउनु र इङ्ग्लिस बोल्नु त कसले सक्छ सर नेपालीलाई, हेर्नुहोस् फेरि है।
हो भने त्यही बेला मात्र आउने।
इङ्ग्लिस र गाउनु त सक्दैन नि सर नेपालीलाई, कहाँ सक्छ त्यसपछि त।
इङ्ग्लिस अब कोरियामा हुनेलाई कोरियन पनि त्यही बेलामा आउँछ फेरि।
अँ, त्यसपछि त कोरियनमा मात्र गाली हेर्नुहोस् साथीहरूले है। कोरियनमा टोइलेट जान्छु भन्छ हेर्नुहोस् त्यसपछि चाहिँ केटाहरू है।
हो, सब भयो भरको भाषा त्यतिखेर आइहाल्छ नि।
अँ अँ अँ। या त ठिक छ ठिक छ। हाम्रो नेपाली खतरा लाग्छ मलाई त्यही भएर।
अहिले हाम्रो सर कता जानु? सिम्पल सर त बोल्नुभयो नि त।
सिम्पल सरको चाहिँ मलाई बोली नै दामी लाग्छ हौ, कस्तो मिठो लाग्छ भने नि मलाई सुनौ सुनौ लाग्ने क्या, मिठो छ।
उम्, उम्। हाम्रो हमाल सर हो क्या, रमाइलो गर्ने हमाल सर आउनुहुन्न क्या रातिमा?
अब यता हाम्रो सिंह भाइ पनि कोरियाबाट हो, आउनु न सिंह भाइ, तपाईँ पनि कोरियामा बोल्नु। अब तपाईँ पनि चार पाँचजना भएपछि चाहिँ यसो कोरियन सुनौँ, तुङतुङे सुङतुङे भन्दो रहेछ होइन, के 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 भन्दो रहेछ हेर्नुहोस् है।
अँ।
म चाहिँ पहिला कोरियन फिल्म हेर्दाखेरि सिकेको अलिअलि है। ल हेर्नुहोस्, म त तपाईँको पहिला जमानामा कोरियन फिल्मको त खुब फ्यान हो नि।
ए ए।
कोरियन फिल्म त आउनै हुँदैन थियो है।
ओ होइन, जमानामा मैले नि हेरेँ हो त्यो प्लस टू पढ्दाखेरि।
है सर, नेपालमा एकचोटि कोरियन फिल्म आयो कि हेरिहाल्ने।
अँ,
ल हेर्नुहोस्, बुझ्नु त कहाँ बुझ्नु र है, त्यो सब टाइटल हेऱ्यो है।
त्यही त त्यो। अँ, त्यतिखेर त्यो केटीहरूले नि त्यस्तै हेर्थ्यो नि त, अनि हामी पनि त्यस्तै हेर्ने कि।
आम्मामामा, कम त रमाइलो फेरि तपाईँको रुवाउने क्या फेरि प्रायमा, कि केटा मर्ने कि केटी मर्ने होइन।
अँ, त्यो लभ स्टोरी पनि एकदम खतरा लभ स्टोरी हुन्थ्यो क्या त्यतिखेर।
अँ, अँ, कि दुइटा केटा एउटा केटी हुने हेर्नुहोस् है, गाह्रो के।
अँ, त्यो तेरे नाम टाइपको हुन्थ्यो क्या।
अँ अँ, अनि खुब रमाइलो अब आफू पनि।
तेरे नाम अनि त्यो हिन्दी मुभी के के रे के रे के रे त्यो अर्को।
अँ, अनि त्यहाँदेखि अहिले त नेपाली र सबैजना सिफ्ट भएर मद्रासी अहिले त आम्मामामा है, आरआरआर अरे हेर्नुहोस् है अहिले पुष्पा अरे होइन, आमामामा है, होइन सालार अरे त्यस्तो मात्रै हेर्छ सर अहिले त।
अँ, ए आजकल त त्यो हावा फिल्म के हो त्यो भिएफ।
अनि फेरि चेन्ज भएर
हो भने आजकलको केटाकेटी लभ स्टोरी हेर्दैन।
ठिक छ ठिक छ। ट्रेन्ड ट्रेन्ड चेन्ज भयो नि त। ट्रेन्ड मन पराउँदैन नि सर अहिले कहाँ हामी पो माया प्रेम होइन, त्यस्तै पऱ्यो भने रिसायो केटी रिसायो पटेन भने खुल्ने लेखेर क्या कुखुराको, तर हातमा चाहिँ ह्यान्डी प्लस लाउने होइन दुई चारवटा होइन, दुई चारवटा हातमा।
अँ। ए खुनले त मैले नि लेखेको छु सर एकचोटि, तर कुखुराकै हो है।
थाहा छ सर, म बुझिहाल्छु नि। हातमा दुई चारवटा ह्यान्डी प्लस लाउने तर लेख्दा चाहिँ कुखुराको खुल्ने क्या होइन।
अँ, काटे काटे जस्तो नि गर्ने तर रगत आउँदैन, अनि कहाँ लेख्नु त अनि।
अ- अँ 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 अँ, कहाँ त्यहाँ त्यो हातबाट बल बल खुनाएर लेख्नु थाल्यो भने त मान्छे त बिहोस भइहाल्छ नि होइन। अनि हातमा चाहिँ ह्यान्डी प्लस लाउने कि ओके भाइ, अनि कुखुराको खुनले क्या लिएर आएर मजाले लेखेर।
त्यही त। एक सरको एक सरको काट्यो रगतै आउँदैन होइन। अलिक गहिरो काट्यो भने त दुखिहाल्छ होइन।
दुख्छ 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 दुख्छ। अनि कुखुरा कुनले बिचरा कुखुरालाई पो दुःख क्या है।
ए, हो। होइन, कुखुरालाई सिधै मारेरै हो नि।
अनि अँ, त्यसमा यो अब यस्तो हो नि त सर, एउटा लिटरले कहाँ मान्छ त, दुई तिनवटा लिटर त चार्ज गर्नु पऱ्यो हेर्नुहोस्।
उम्, हो।
दुई तिनवटा लेख्दा त कुखुरा त सिद्धिने भयो नि त तिन चारवटा।
अँ, होइन, मैले त एकचोटि कुखुरा काटेकै बेलामा परेको थियो र मैले।
ए हो। आया, सर त्यति बेला त सर ट्रेनै त्यस्तो थियो नि त सर, के गर्ने त, विश्वासै गर्नु मान्दैन यार होइन।
उम्,
होइन डट पेन कलमले लेखेँ त मान्दैन, अनि खुनले क्या I love you होइन, म तिमी बिना बाँच्न सक्दिनँ भनेर लेखिदिएपछि।
हो भने। त्यतिखेर जमाना थियो यार, चिठी लेख्ने जमाना।
हेर्नु सर, त्यस्तै त्यस्तै थियो सर हेर्नुहोस् है, रमाइला दिनहरू।
जे होस्, हामी हामी एउटा त्यो जुन अहिले 30 40, तिस त नभनौँ, 40 एराउन्डको मान्छेहरूले चाहिँ हामी चाहिँ पहिलाको नि भ्याइयो, अहिलेको नि भ्याइयो भनौँ न।
औ हो सर। अनि तपाईँको फेरि अर्को पनि हुने क्या किङ अफ सर, जस्तै अब हजुरलाई धेरै राम्रो लाग्यो केटी, आफू अगाडि जानु नसक्ने हेर्नुहोस्, खुट्टा थर्र काम्ने होइन, अनि साथीले गएर भनिदिनु पर्ने क्या, ओ तिमीलाई त ऊ फलानाले मन पराउँछ अरे, के गर्ने यस कि नो, डाइरेक्ट क्या अब हेर्नु न होइन, उसँग भिजे आएको छैन, डाइरेक्ट यस कि नो माग्ने होइन।
हजुर हजुर। अँ, हजुर हजुर। अँ हो भने। अँ, क्या बोल्नै डर लाग्थ्यो नि सर त्यतिखेर केटी भनेपछि त आमामा हो।
खुट्टा कामेर होइन, खुट्टा कामेर है
अरू उसको साथीहरूसँग चाहिँ बोलीचाली हुने,
हुने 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 मजाले हुने।
उसँग चाहिँ फिट्टी बोलीचाली नहुने।
अँ, अनि अब अहिले केटीसँग बोल्नु त आम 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 कस्तो खतरा हुन्छ अहिले केटीहरू, ल हेर्नुहोस् त।
अहिले त के केटा केटी उस्तै छ।
ए टेरेका इङ्ग्लिस शब्द मात्रै प्रयोग गर्छ।
हाम्रो फुचु सर आउनुभएको थियो त।
ठिक छ सर, जेनेरेसन धेरै चेन्ज भयो हेर्नुहोस् सर है।
हो।
गाह्रो छ, गाह्रो छ। अन्त
ओ यो फुट्दै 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 माथि आउनुहोस्।
फुटु सर आउनुभयो।
ए, ल।
होइन, के हो, केटीसँग पनि कुरा गर्न त आउँछ पनि।
एक प्यार का नगमा है भन्ने गीत जस्तो फुट्दै।
आज रमाइलो गर्नु पर्छ नि सर भ्यालेन्टाइन डेमा।
तर यार हिजो फ्युचर सरले हाम्रो अमित सरले कस्तो मिठो गाउनु भएर गायो यार, ह्याट टेरिका। तपाईँको
आम्मामामा,
जाओस् फुट्दै एउटा गीत।
पनि तपाईँको पनि स्वर त शिव लामिछाने क्या, हाम्रो दराज ब्यान्डको छैन शिव लामिछाने।
दराज ब्यान्ड को दराज ब्यान्ड?
क- अनि तपाईँको हाम्रो उयो क्या शिव लामिछाने क्या बराको मालिक त्यसको, अनि तपाईँको कर्णदासको जस्तो रहेछ क्या, अलिकति हाई पिचको साउन्ड रहेछ, राम्रो क्या।
नभए त प्रायः सानो सानो गाउँछ नि त मान्छेले। हाम्रो अमित सरको पनि स्वर राम्रो रहेछ, भोकल चाहिँ। ठ्याक्कै दुई तिनवटा गीत गाइदिएर जानुभएको थियो। रातभरि गीत गाइयो नि सर। हेर्नुहोस् अमित सर, ऊ हाम्रो सर ठ्याक्कै आउनु वीरेन्द्र सर।
वीरेन सर नि हुनुहुरहेछ तल।
मेरो चाहिँ नि खत्तम छ
ए, कस्तो राम्रो गिटार खेलाउनु हुँदो
ए उक्लिनुहोस् उक्लिनुहोस्, माथि उक्लिनुहोस् हौ।
मेरो चाहिँ हुन्छ होला।
राम्रो गिटार खेलाउनु हुँदो रहेछ हाम्रो वीरेन्द्र सरले पनि क्या। ल सर, welcome back. अघि आएर माथि होइन, हेर्नुहोस् है। हाम्रो स्ट्रेन्जर सर आएन, स्ट्रेन्जर सरले पनि राम्रो गीत गाउँदो रहेछ। म बोलाउँछु है, उहाँले पनि राम्रो मिठो गाउँदो रहेछ हौ।
आज पनि गीत गाउने कुरो गर्ने हो त? आज त अब सिधियो त, हिजो गीत गाइसक्यो त, कतिको गीत गाउने हो?
सर अनि झन् आज त भ्यालेन्टाइन डे।
मेन आज भ्यालेन्टाइन डे सर, आज त झन् लभ सङ्ग्स गाउनुपर्छ नि।
अन्त हेलो
ए
सन्डे मर्निङ लभ you भन्ने गाना जाओस्
पूजा भन्ने।
ओ हो सर, भ्याम सर, हाम्रो
त।
त्यो
पालामा हेलो पूजा निकै चल्थ्यो है।
सर आमामामा, त्यो गीत कम गाइन्थ्यो हेर्नुहोस्।
हेलो पूजा के छ म यहाँ भन्ने त लास्ट चल्थ्यो नि त्यतिखेर।
त्यहाँ त्यो एउटा त्यो के भन्छ त्यो अँ भ्याम सर, त्यो एउटा छ नि, त्यो फेसबुकमा एउटा जोक आएको थियो भ्यालेन्टाइनको बेलामा, तपाईँले सुन्नुभयो हेर्नु भएन भने त्यो भ्यालेन्टाइनको जोक?
कलेजमा हेर्नुहोस् यस्तो गाइन्थ्यो हेर्नुहोस् है। हजुर हजुर हजुर, आउँछ सर, भन्नु न। हेरिनँ सर, मैले हेरिनँ।
हेर्नु चाहिँ हेऱ्यो होला, बिर्सियो अहिले ट्याक।
हत्तरिका, त्यो के भएको रहेछ भने म भन्छु है त, त्यो कतिले सुनेको छ कि छैन, मेरो आवाज रोकी रोकी आइदिएको हो।
भन्नु न सर, भन्नु प्लिज।
त्यो भ्यालेन्टाइन डे कसरी सुरु भयो भने चाहिँ नि,
उम्।
ए अँ, अलिअलि अँ अँ, अँ।
त्यो एकचोटि के थियो भने नि, अँ अँ भन्न थाल्यो ल एकैचोटि अँ अँ भन्न थाल्यो, ए यस्तो साह्रो पो ढोक्नु हो।
आया, भन्नु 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 सर।
सुन्नु न, त्यो एकचोटि चाहिँ नि के भयो भने नि, एउटा गाउँघरमा चाहिँ नि तपाईँको त्यो रोटी बेल्ने बेलनले छ नि, होइन, अनि बुढालाई चाहिँ के भन्छ भने त्यो एकचोटि त्यहाँ कस्तो भइछ भने चाहिँ बुढो चाहिँ होचो पर्यो अनि बुढी चाहिँ अग्लो पर्यो, होइन।
हजुर हजुर।
अनि त्यो बुढोले चाहिँ नि बेलन ताङ्दे भनेको रहेछ कि,
ए अँ अँ, अँ,
होइन, त्यो बेलन छ नि, बेलन रोटी बेल्ने बेलन छ नि, त्यो बेलन ताङ्दे भनेको होइन।
अँ।
अनि त्यो बेलन ताङ्ने बेलामा चाहिँ नि बुढी खसेर बुढामाथि खस्यो, बुढाको ठाडै गएछ कि,
उम्।
ए हजुर सर।
होइन।
अँ।
अनि त्यस बेलादेखि मान्छे जम्मा हुन थाल्यो। अनि कसरी भयो बेलन ताङ्दे भनेको थियो अरे कि बुढाले। त्यहाँदेखि त्यो बुढी रोएर खत्तम भयो। बेलन ताङ्दे बेलन ताङ्दे भन्दा भन्दा त्यसको अपभंश भएर भ्यालेन्टाइन डे भएको अरे कि।
नामीकरण चाहिँ सर,
कुरा बुझ्यो अब।
त्यो नेपाली कथा रहेछ त्यो।
हुन सक्छ है सर। अनि किङ सर, अनि टक्क क्या त तपाईँलाई अनि ठ्याक्कै कलेजतिर होइन स्कुलतिर अब चट्ट आफूलाई राम्रो लागेको केटी छ भने चट्ट अटो बनायो हेर्नुहोस् है, सुरुमा उसलाई भर्नु दिने क्या, कमसेकम उसको फोटो आयो भने।
हजुर सर। हो। अँ, डायरी डायरी भरिदिने।
अँ, टक्क फोटो आयो भने त आहा कति रमाइलो हुन्थ्यो नि त। चट्ट काट्थ्यो, उकाएर पर्समा राखेर हिँड्नु कति मजा आउँथ्यो मलाई त त्यो बेला।
होइन, त्यो अटो भन्ने जमानामा अटोहरू नि धेरै भरेको थियो। त्यो त्यो कहाँ गयो होला आजकल, खोज्नु खोज्नु खोज्दा नि भेट्दैन यार त्यो।
फेरि मेरो चाहिँ इन्टेन्सन क्या सर, चट्ट भर्ने तर उसको लागि फोकस गरेर क्या, चट्ट भराएपछि फोटो हाल्छ यसले हेर्नुहोस्।
ओ, हाल्छ, इमेल हाल्छ, फोन नम्बर हाल्छ। त्यतिखेर इमेल त थिएन क्यारे, फोन नम्बर चाहिँ हुन्थ्यो, ल्यान्डलाइन नम्बर।
तपाईँको त्यति बेला फोटो राख्ने पनि के त सर, स्टाइल पनि कति जिगज्याक हुन्थ्यो भन्नु न सर।
अँ, फोटो राख्ने चलन हुन्थ्यो पुरा।
अनि
ह्यान्डराइटिङ पनि त्यो डायरीमा अटोमा लेख्दा पनि पुरा त्यो ब्लू कलरको, ग्रिन कलरको त्यस्तो लेख्ने, पेन पेन त्यस्तो छुट्टै लेख्ने हुन्थ्यो क्या।
अँ, अँ, अँ,
स्टाइल स्टाइल पाराले लेखिन्छ नि, होइन।
हो।
अनि तपाईँको त्यो पोस्ट कार्डहरू क्या सर, एक रुपियाँमा पाउँथ्यो नि पोस्ट कार्ड एक रुपियाँमा।
हो, अँ, कार्ड पाउँथ्यो त्यो।
पोस्ट कार्डको पछाडि अँ, त्यस्तोहरू कम रमाइलो हुन्थ्यो सर। ल हेर्नुहोस् है, त्यो बेला ल हेर्नुहोस्। आहा।
पछाडिपट्टि टक्क लेखेर होइन।
अँ, चट्ट दिने होइन। अझै तपाईँको त पछि पछि त हिरोहरूको पनि आयो, त्योभन्दा अगाडि चाहिँ तपाईँको त्यो बच्चाहरूको आउँथ्यो नि।
अँ, त्यो प्रपोज प्रपोज हान्दाखेरि त्यो कार्ड हुन्थ्यो नि सर, त्यो फोल्डिङवाला कार्ड क्या।
आहा।
त्यो पत्र पत्र भएको क्या त्यसो।
अनेक गरिन्थ्यो नि सर, रमाइलो हुन्थ्यो त्यो बेला है हेर्नुहोस्।
हो, त्यतिखेर गिफ्ट पसलहरू निकै चल्थ्यो नि त्यतिखेर।
अनि हेर सर, जताततै गिफ्ट गिफ्ट पसल हौ अहिले त्यति बेला है।
आजकल आजकल नि चल्न त गिफ्ट पसल चल्छ होला गिफ्ट पसल चल्दैन आजकल।
आमामामा, अहिले त हराएर गएछ सर, अहिले त पाउँदैन सर। त्यति साह्रो चल्दैन सर त्यो। यसो बर्थडे सर्टडेलाई भनेर यसो एक दुईवटा खोल्या हुन्छ। त्यो पनि विशेष गरेर तपाईँको त्यो टेडी बियरहरू, भालुहरू हुन्छ क्या।
अँ, अँ।
अनि तपाईँको घरमा सजाउने चिजहरू हुन्छ, त्यस्तो फोटोहरू आदि इत्यादि त हुँदैन सर।
त्यही त गिफ्ट कार्डै किन्नु पर्थ्यो।
डेकोरेसनको सामानहरू हुन्छ।
गिफ्ट कार्डै कति महँगो महँगो हुन्थ्यो यार त्यतिखेर।
आमामा, 100 रुपियाँको कार्ड त कस्तो दामी हुन्थ्यो नि सर त्यति बेला त। 50 रुपियाँ, एक
अँ,
बवाल हुन्थ्यो बवाल बवाल।
रुपियाँमा आउने कार्ड अनि पचासको सयको त अनि बबाल आउँथ्यो नि सर त्यति बेला त। अनि त्यसमा सेन्ट छर्केर होइन सर।
अँ, ठुलो हो भने।
ओहो।
त्यत्रो ठुलो हुन्थ्यो त्यो कापीको साइजको चार गुणा ठुलो कार्ड हुन्थ्यो यार।
हो सर।
हो भने पुरा भित्र
सानो त्यो।
अनि त्यसमाथि पनि त्यो त्यो अँ फोल्डिङ गरेर भित्र ठ्याक्कै निस्केको हुन्थ्यो नि, घर जस्तो त्यस्तो निस्केको हुन्थ्यो फुल।
काटेर पुरै फोल्डिङ फोल्डिङमा।
अँ अँ, हो हो
त्यो
अँ,
सर, हो।
निकाल्दाखेरि फोल्ड गर्दाखेरि त्यो ठ्याक्कै थ्री खुलेर आउँथ्यो नि।
हो।
त्यस्तो पनि कार्ड हुन्थ्यो नि,
हो।
सर्ट ओपन सर, ओपन गर्दाखेरि घर हुने होइन सर?
खुब चलेको थियो त्यो।
घर रोज त्यस्तो खालको चट्ट आउँथ्यो कि।
अँ, घर हुने त्यस्तो ओपन खुब चलेको थियो नि।
पानाहरू हुने अनेक थियो नि सर त्यति बेला।
है, त्यो जमाना।
गयो त्यो जमाना गयो, भ्यान्सर जमाना गयो।
जस त्यति बेला रमाइलो हुन्थ्यो सर।
अब फेरि 18 वर्षको हुनु पर्यो भ्यान्सर।
होइन होइन सर, त्यतिखेर त्यसको इम्पोर्टेन्ट एकदम ठुलो हुन्थ्यो नि त।
त्यो त सर।
आजकल त के, आजकल त इम्पोर्टेन्ट छैन। एउटा यसो कार्ड पठायो, एउटा यसो म्यासेज लेख्यो पठायो, होइन?
हो, त्यति बेला।
कहाँ तपाईँ प्रयास यस्तो हुन्थ्यो कि तपाईँको त्यो केटाले दिएको केटीहरूले चाहिँ नि खालि
आज के।
एक दुई वर्षसम्म राखिरहेको थियो। अनि केटीहरूले पनि दिने हुन्थ्यो नि केटी। अनि म केटीले दिएपछि त आम्मामा 5-6 वर्ष पनि यति सजाय राख्यो। सिद्धो अनि कुरा। त्यो पनि तपाईँको त्यो कति बेलादेखि सुरु हुन्थ्यो नि, 8-9 क्लासदेखि सुरु हुन्थ्यो। कलेज पढुन्जेल केटी थियो भन्ने हुन्थ्यो कि त्यसमा। जमाना है।
अनि त्यतिखेर पुरा फोन नम्बरै अनि डायरीमा लेख्नु पर्थ्यो सर।
हो सर, अनि डायरी क्या, अनि तपाईँको त्यस्तै पऱ्यो भने सानो डायरी हुन्छ नि सर, गोजीमा लिएर हिँड्ने डायरी क्या।
अँ, त्यो अँ त्यस्तोमा।
त्यस्तो थियो सिस्टम। अनि सर कहाँ ल्यान्डलाइनमा 5 रुपियाँ 2 रुपियाँ लिन्थ्यो सर मिनटको। गाह्रो थियो नि।
आम्बाबाबा, 3 रुपियाँ लिन्थ्यो हाम्रो पालामा, 3 रुपियाँ लिन्थ्यो।
हो।
अनि तपाईँको 7 बजीदेखि कल गरेपछि 9 बजीसम्म ठ्याक्कै भात खानलाई ठ्याक्कै। त्यो पनि अर्को घरमा गएर गर्नु पर्थ्यो। त्यो पनि 3 रुपियाँ। त्यो के भन्छ, पसलमा पसलमा त्यसमा त पसलमा हुन्छ नि।
कहाँ सर, त्यो पछि पछि त पछि। हजुर हजुर। पछि त
पसलमा गएर मेडिकल सपहरूमा गएर गर्नुपर्छ त्यो पनि।
तपाईँको मान्छेहरू यति बाठो भयो कि पछि पछि त त्यो ल्यान्डलाइन फोनलाई पनि क्या त सर तपाईँको उयो आउनु थाल्यो क्या, चाबीवाला क्या। गाह्रो क्या।
पेजर आउनु अँ चालु हो।
अँ।
फोन गर्नै नमिल्ने क्या।
ट्याक्कै।
आम्मामा, काठको तपाईँको उयोहरू बनाइदिएर हो।
अँ।
अनि हामी त तपाईँको कुच्चोको दास भसाएर होइन अनि फोन नम्बर।
त्यो त 3 बजे पछि फेरि ट्याङ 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 बज्ने पनि आएको थियो नि।
अँ, त्यो माथि थिचेर ट्याक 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 अँ।
तिन बज्ने त्यो 3 मिनट हुनु बित्तिकै ट्याङ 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 बज्ने। अँ, त्यो फेरि पैसा राख्नुपर्ने त्यस्तो पनि आएको थियो नि।
अँ। अनि सर हामी त यस्तो पनि गर्थ्यौँ नि सर तपाईँको त्यो त्यो के त फोन काट्दाखेरि त्यो माथि एउटा थिच्ने हुन्थ्यो नि, त्यो पनि क्या ट्याक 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 गरेर पनि कल गरिन्थ्यो सर पछि त क्या।
उम्, कल गरिन्थ्यो, हो। हो हो, त्यसले पनि काम गर्थ्यो।
ए, धेरै गर्थ्यो तर।
ए, हामीले पनि गरेको थियो यार, खुब खुब कुरा गरेँ त्यसरी।
त्यो जमानामा चाहिँ त्यो जमाना कम्प्युटर हल्का सुरु सुरु थियो जस्तो लाग्छ, होइन?
बेकार फकाएर टाइम।
हजुर हजुर, हो, कम्प्युटर भर्खर भर्खर आएको थियो।
त्यो फ्लपी डिस्क हुन्छ नि सर, फ्लपी डिस्क।
अँ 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 अँ।
आइसकेको कम्प्युटर आइसक्यो।
दुई दुई एमबी वान एमबीको एउटा फ्लपी डिस्क हुन्थ्यो, होइन?
सात सात
हो हो त नि।
अँ,
आमामामामा।
हो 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 हो, एटिएम हो।
अनि सर हामी त हेर्नुहोस् है, हामी त हेर्नुहोस् स्टार बियरको खोल त्यो चिप्पु
अँ, एउटा
होइन,
बोकेर गएर क्यासेट लिएर आउँथ्यौँ क्या सर, स्टार बियरको गीतको क्या।
अँ अँ,
हाम्रो यो किङ्स हेर्दाखेरि चाहिँ नि एकदम फ्लपी डिस्क तपाईँले देख्नु भएको छ र भने आमामामा।
होइन सर, मैले देखेँ नि, किन नदेख्नु यार। म होइन, म यसो हेर्दाखेरि यङ।
हो, तपाईँ त एकदम यङ जस्तो लाग्छ त यार।
होइन होइन, यसो फोटोमा यङ देखायो हो, तर उमेर त खाएकै हो नि।
भनेपछि त म मात्र पो यङ रहेछु त त्यसो भए त यार।
आमामामा, बर्बाद गरे यो मान्छेले, बर्बाद गरे। सबैलाई खाने भयो यो मान्छेले।
उमेर त खाइयो नि सर, के को।
गजबको दिन है। एउटा फ्लपीको कति लिन्थ्यो त्यस?
फ्लपी डिस्कमा तपाईँको
खै
पच्चिस
धेरै पनि
सय
रुपियाँ,
नअट्ने।
सय डेढ सय हुन्थ्यो होला, होइन सर?
45 रुपियाँ लिन्थ्यो यार एउटा फ्लपीको।
अनि
त्यतिखेर
युरोपमा
तपाईँको
त कहाँ वान एमबी, वान एमबी भनेको त लास्ट धेरै नि त्यतिखेर त।
किन्नु 45 रुपियाँ।
हो त सर। अनि तपाईँको अर्को कुरा क्या सर।
अहिलेको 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 वान टिबी भने जस्तो हो त्यतिखेर वान एमबी।
हो त सर। अनि तपाईँको फेरि अर्को कुरा क्या सर,